मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद पुकार बम। पुकारजी, स्वागत छ यहाँलाई, बधाई तथा शुभकामना।
धन्यवाद सर। हस्, धन्यवाद।
सरकार गठनको एक साता पनि पुगेको छैन, तर सरकारका काम, यसको तदारुकता, यसको रफ्तार र यसको प्रभाव हेर्ने हो भने यो 6 महिनामा पनि नसकिने काम भइरहेका छन्।
हजुर,
यो तीव्र गति जीवनको क्षति त भए होइन, अथवा त्यतातिर उन्मुख त होइन?
होइन, यसमा हामी आज पाँचौँ दिन भयो सरकार गठन भइसकेको, पाँचौँ दिन छ। त्यसमा बिचमा तेस्रो दिनमा चाहिँ साथीहरूले चाहिँ एकदम त्यो रफ्तारको कुराहरू गरिराख्नु, पेसको स्पिड र स्पिडको कुरा गरिराख्नु भएको थियो। त्यसमा मैले एउटा सामान्य क्यालकुलेसन चाहिँ यो बिग्रेको भत्किएको बनाउनु पर्ने कुराहरू चाहिँ 35 वर्ष, अलमोस्ट 35 वर्ष हुन्छ। हामीले पाएको म्यान्डेट भनौँ न, अहिलेको मिनिमम म्यान्डेट 5 वर्षको भनेको यो यति स्पिडले पनि पुगेन, 7 गुणा हुनुपर्छ, 5 into 7 times, बल्ल 35 इयर्सको चाहिँ म्याच हुन्छ।
हो।
त्यसले गर्दाखेरि अहिले हाम्रो साथीहरू जो मन्त्रालयमा हुनुहुन्छ र हामी पनि सांसदको रूपमा चाहिँ हुँदै गर्दाखेरि चाहिँ यो कलेक्टिभली चाहिँ त्यो स्पिड चाहिँ अझै बढ्नुपर्छ, त्यो ध्यान चाहिँ दिनुपर्छ होइन, संयमता अपनाउनु पर्ने कुराहरू भयो, तर स्पिड अझै पनि पुगेको छैन। किन 35 वर्षमा जे बिग्रेको थियो, जे बनाउनु पर्ने थियो, हामीले 5 वर्षभित्रमा गर्नुपर्ने छ। त्यो हरेक दिन मिनिमम 7 टाइम्स स्पिड हुनुपर्छ, अझै पनि पुगेको छैन, म त्यस्तो भन्छु।
अर्को चर्चित बिम्ब चाहिँ कसरी प्रचलित भएको छ भने तपाईँले सवारी साधन यदि सडकमा गुडाउनु पर्ने छ भने त्यसमा चाहिँ बिस्तारी गए अवश्य पुगिन्छ, तर हतार गरे भन्न सकिन्न।
हो
तर यो यत्रो ठुलो म्यान्डेट पाएको सरकार छ, त्यसैले यो चाहिँ हवाईजहाज हो। हवाईजहाजको त टेकअप पनि यस्तो स्पिडमा हुनु पर्यो, बरु त्यो हवाईजहाज चाहिँ गति कम भयो भने चाहिँ दुर्घटना हुनसक्छ।
हो,
जति तीव्र गति भयो त्यति छिटो गन्तव्यमा पुग्छ, तर त्यसका यात्रीहरूले चाहिँ सिट बेल्ट राम्रोसँग कस्नुपर्छ।
एकदमै म त्यो मान्छु पनि। र त्यसमा जस्तै पाइलट र को पाइलट, अहिले पाइलट चाहिँ प्रधानमन्त्री नेतृत्वको मन्त्री परिषद क्याबिनेट हो, को पाइलट चाहिँ सांसदहरू हो, र त्यही अनुसारले हामीले काम पनि गरिरहेछौँ, उहाँलाई सपोर्ट पनि गरिरहेछौँ। आज भर्खरै तपाईँको यो सकिसकेपछि हामी विभिन्न दुई तिनवटा मन्त्रालयमा गएर सपोर्ट सिस्टमको रूपमा उहाँलाई डकुमेन्टेसनको टिम सेटअप गर्नेदेखि लिएर विज्ञहरूलाई जोड्नेदेखि लिएर उहाँहरू त आफ्नो नेतृत्व काम गरिराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्री बालेनजीको जुन खालको टिमले काम गर्छ त्यसको निर्देशन अनुसार चाहिँ विभिन्न मन्त्रालयमा जुन यो 100वटा सुशासनको कुराहरू छ त्यसमा काम गरिराख्नु भएको छ। उहाँलाई सपोर्ट सिस्टमको रूपमा हामीले काम गरिरहेको छौँ। सो पाइलटले एउटा एक खालको डिरेक्सन र उहाँलाई सहयोग गर्नलाई को पाइलटको रूपमा सांसदको रूपमा हामीले काम गरिरहेको छौँ। र स्पिड त जरुरी छ, पेस पनि जरुरी छ।
सरकार गठनको प्रक्रिया र मन्त्री छनौट चाहिँ कुन आधारमा गरियो? यो आधी जति त अपेक्षित थियो र करिब करिब जगजाहेर थियो, आधी चाहिँ अनपेक्षित।
हो हो हो, त्यो अनपेक्षित कहिलेसम्म थियो भनेपछि जबसम्म हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले जुन प्रशिक्षणको कार्यक्रममा जुन एउटा निर्देशन पनि एउटा चेतना पनि जुन एउटा मोटिभेसन एउटा ओरिएन्टेसन दिनुभयो, त्यो बेलाको जुन यो 32 मिनटको स्पिचमा एकदम क्लियर कटै थियो। यसपालि समाजमा छेकिएका, पार्टीभित्र छेकिएका, संयन्त्रभित्र छेकिएका, नपरिएका, नसुनिएका तर अब्बल मान्छेहरू चाहिँ आउँछ। र त्यो हुँदै गर्दाखेरि हामी पनि उत्साहित भयौँ। हाम्रो कतिजना साथीहरू जस्तै 182 मध्येमा त्यो मन्त्रालयमा जाने भनेको लेस देन 10%। त्यसले गर्दाखेरि हामीले चित्त बुझाउने मात्र होइन कि हामीसँग जोडिएका थुप्रै साथीहरू सांसदजीहरू होइन, बिचमा अलिकता थोरै क्वेसनहरू आए, के के भयो भन्ने खालको हिसाबमा होइन, के हो हामी परेनौँ कि भन्ने खालको आए मान्छेहरू। हामीले सम्झाएको के भनेपछि लेस देन 10%ले, तर फेरि के थियो त 50%, मिनिमम 50% चाहिँ के आउँछ, पार्टी सभापतिले भने जस्तै भयो, हामी खुसी पनि भयो। जस्तो निशा मेहताजी, उहाँ अब्बल मान्छे, केन्द्रीय समितिमा उहाँको पर्फर्मेन्स हामीले देखेको छौँ। सीताबादी जो अहिले महिला मन्त्रालयमा हुनुहुन्छ, उहाँको पर्फर्मेन्स, उहाँले गरेको कामहरू, उहाँहरूको सङ्घर्षको कुराहरू, त्यो सङ्घर्ष मात्र होइन उहाँको योग्यताको कुराहरू भयो, एकाडेमिक तपाईँको पर्फर्मेन्सको कुराहरूदेखि लिएर विक्रम तिमिल्सिना, डाक्टर विक्रम तिमिल्सिना जस्तो मान्छेहरूदेखि लिएर गीता चौधरी जो आफै तपाईँको कानुनमा तपाईँ स्नातक गर्नुभएको छ, भनेपछि उहाँहरूको चाहिँ क्षमता थियो।
योग्यता थियो, विज्ञता पनि थियो, तर अनुभव थिएन। भएपछि त्यो क्षमता पनि भएको, योग्यता पनि भएको, विज्ञता भएको मान्छेलाई अनुभव छैन भनेर सधैँभरि पछाडि पार्ने त भएन। भनेपछि अनुभव त अब हुन्छ नि त, उहाँहरूले काम गर्नुहुन्छ, हामी पनि उहाँहरूलाई सपोर्ट गर्छौँ। सो त्यसले गर्दाखेरि अघि मैले भनेको कुराहरूमा चाहिँ जो 50% साथीहरू जो अलिकता नन फेसहरू यो पार्टीको, यो संयन्त्रको, यो मुभमेन्टको स्पिरिट, पेस र स्पिरिटलाई मेन्टेन गर्नुपर्ने थियो, उहाँहरूले मेन्टेन गर्नुहुन्छ। र बाँकीको केसमा चाहिँ सिम्बोलिक मात्र होइन है, यो चाहिँ 40औँ 50औँ वर्षदेखि अहिलेसम्म इतिहासमै नभएको कतिवटा कुराहरू हामीले यो सम्भव छ है भन्ने खालको देखाउनु पनि पर्ने थियो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो 50% चाहिँ इभन कतिजना मन्त्रीहरूलाई तपाईँकै सञ्चार माध्यममा पनि आएको छ, 10 बजे बिहानसम्म पनि उहाँहरूलाई थाहा थिएन कि उहाँहरू मन्त्री बन्दै हुनुहुन्छ भनेर। यो हो नि त हामीले दिन खोजेको कुराहरू।
सञ्चार माध्यमले सुइँको पनि पाएनन्, राष्ट्रपति कार्यालय पनि त्यसको अन्तिम सूची बिहान 9 बजेसम्म पनि पुगेको थिएन।
हो, पुगेको थिएन। यो चाहिँ प्लान्ड, स्ट्राटेजिक र एउटा ठुलो सन्देश पनि हो यो हाम्रो सांसदहरूलाई, हाम्रो पार्टीभित्रको संयन्त्रलाई, हाम्रो नेतृत्वलाई पनि। योभन्दा अगाडिको केन्द्रीय समितिको बैठक र संसद दलको बैठकबाट चाहिँ सर्वसम्मत तरिकाले हामीले हाम्रो नेतृत्वलाई विश्वास गरेर त्यो अधिकार चाहिँ हामीले प्रत्यार्जन गरेका थियौँ र त्यहाँबाट हामीले सोचेको भन्दा राम्रो हामीले पायौँ। हामी खुसी मात्र, हामी गौरव गर्ने खालको निर्णय भएको छ। र अहिले जुन मन्त्रीहरू हामीले पाएको छौँ, होला उहाँहरूको अनुभव, मन्त्रालय चलाएको अनुभवसँग जोडेको कुराहरूमा त्यो छैन होला, सबैको फर्स्ट टाइम नै होला, तर उहाँहरूलाई सपोर्ट गर्ने टिम चाहिँ जस्तै पार्टीले पनि अब मोस्ट प्रोबेबली अबको केन्द्रीय समितिबाट निर्णय पनि गर्छ होला। हरेक मन्त्रालयमा चाहिँ सपोर्ट सिस्टमको रूपमा सांसदहरू पनि हामीले त्यो ठाउँमा चाहिँ जोड्छौँ।
मन्त्रालयमा को कसरी जानुभयो भन्ने सबै विषयमा मान्छेको चासो त भइहाल्यो, तर सबैभन्दा अप्रत्याशित चाहिँ मन्त्रालयको त्यो ओज, गरिमा र त्यसको महत्त्व र शक्तिका कारणले पनि सुदन गुरुङजीको
मलाई काहीँ तपाईँले यसो त्यो सुदनजीको क्यान्डिडेसी, सुदनजीको विगत र सुदनजीले उठाइरहेको कतिवटा मुद्दाहरू हेर्नुभयो र पार्टीमा प्रवेश भइसकेपछि र उम्मेदवारको रूपमा र जसरी तपाईँको त्यो बेलामा बालेनजीले उहाँलाई गर्नुभएको विश्वास, उहाँले लिएको एउटा भनौँ न अदम्य साहससहितको अभिव्यक्तिको कुराहरूदेखि लिएर र पार्टीको लाइनबाट चाहिँ सुशासनको कुराहरूमा, भ्रष्टाचार विरुद्धको मुद्दाहरूमा र जेएनजी जनआन्दोलनपछि सरकारले बनाइरहेको जुन कार्की आयोगको प्रतिवेदन छ त्योप्रति वफादार भएर चाहिँ, जस्तै उहाँले अस्ति भर्खर सञ्चार माध्यममा मैले देखिरहेको थिएँ, त्यो जेएनजी आन्दोलनपछि घाइतेहरूलाई भेट्न जाँदै गर्दाखेरि मैले कुनै पनि एउटा सम्मेलनमा दिएको अभिव्यक्ति म कसैलाई पनि छोड्दैन, एक एकलाई चाहिँ म तपाईँको भनौँ न न्याय गर्छु भन्ने खालको हिसाबमा त्यो बेला चाहिँ आवेगमा दिएको थिएँ। तर अब चाहिँ म होसमा छु, म एक एकलाई छोड्दैन, न्याय चाहिँ दिएर छोड्छु, बदला र प्रतिशोध होइन, न्याय चाहिँ दिन्छु भन्ने खालकोमा भन्ने त्यो अभिव्यक्ति। सो त्यसमा मलाई एक हिसाबले हेर्दै गर्दाखेरि मान्छेले अनुभवको कुराहरू, विज्ञता, क्षमतासँग जोडेको पार्टमा हो, त्यो कुराहरूमा शैलीसँग जोडेको पार्टमा मान्छेले ओहो के भयो भन्ने खालको मलाई कति धेरै मेसेजहरू आए।
शैली पनि
तर हामीले पार्टी होइन
पार्टीभित्रैबाट त्यही दिन त मैले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित थुप्रै सांसदहरूसँग कुराकानी गरेँ, उहाँहरू पनि विस्मित हुनुहुन्थ्यो, चकित मात्रै होइन,
हो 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 त्यसमा त फेरि यस्तो अहिले सुदनजीको जुन कार्यशैलीले लिएर आएको रिजल्ट अहिले हेर्नुभयो भने मैले मसँग जस्तै हामी अब यो चौथोचोटि हो हामीले मन्त्रालयमा दुईचोटि आधिकारिक रूपमा, तेस्रो जेएनजी आन्दोलनमा भएको सरकार, हामी पनि त्यो गृह मन्त्रालय लगायतसँगै हामी निरन्तर रूपमा चाहिँ कनेक्टमै थियौँ। म आफै पनि विशेष गरी त्यो मन्त्रालयसँग कनेक्टेड थियौँ र हामीले बुझ्दै गर्दाखेरि अहिले जुन तल्लो लेभलमा भएको जति पनि कर्मचारी हुन्छ सुरक्षा संयन्त्रसँग जोड्नु भएको, त्यो यति धेरै उत्साह, यति धेरै मोटिभेसन, त्यो फेरि कुनै सिम्बोलिक मात्र होइन, जेन्युन मोटिभेसनहरू, जेन्युन तपाईँको कन्सर्नहरू। ओहो यो सुदनजी बाहेक अरू भइदिएको भए सायद डिप्लोमेटिकली कतिवटा कुराहरूमा चाहिँ कानुन न्यायसँग कतिवटा कुराहरूमा त्यो मिलाउँदै अगाडि बढ्ने भन्ने खालको हुन्थ्यो। तर सुदनजी आइसकेपछि गर्नै पर्ने कुराहरू चाहिँ भएको छ।
लतारेर।
अब त्यसलाई त्यो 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 ल्याङ्ग्वेज लतारे भन्दा पनि त्यो न्यायसँग जे हुनुपर्ने हो, 76-76 जनाको जुन रगतमा बनेको जुन सरकार र त्यसले लिएर आएको परिणाम, जुन तपाईँको यो चुनावबाट आएको परिणाम र त्यसले दिएको म्यान्डेट अनुसार चाहिँ यो स्पिरिट र पेस त ठिक छ। उहाँले हामी धेरैलाई इन्क्लुडिङ मलाई पनि, भलै मसँग 72 सालदेखि यो इनफ is इनफमा त हाम्रो उहाँ त सत्याग्रही सहयात्री पनि हो, सत्याग्रही पनि बस्नु भएको, त्यो बेलादेखि चिनिरहेको सुदन र अहिलेसम्म आउँदैको सुदन चाहिँ त्यो जुन गृह मन्त्रालयमा आउँदै गर्दाखेरि चाहिँ मलाई पनि काहीँ न काहीँ चाहिँ ओहो अलि पछि गाह्रो पनि हो कि, सुदनलाई गाह्रो पनि बनाइदिने हो कि भन्ने खालको हिसाब हुँदाखेरि, तर अहिले हामी हरेक दिन जस्तो कम्युनिकेसन गर्छौँ।
एकदमै राम्रो काम गरिराख्नु भएको छ। त्यो हामीले भनेको होइन, सुरक्षा संयन्त्रभित्र भएका साथीभाइहरू जो हुनुहुन्छ, अफिसर्सहरू हुनुहुन्छ र अझै तल्लो लेभलमा भएको जति पनि कर्मचारी हुनुहुन्छ, उहाँहरूबाट आएको फिडब्याक त्यो चाहिँ हामीले सोचेभन्दा धेरै राम्रो छ।
गौरीबहादुर कार्कीको छानबिन आयोगले बुझाएको प्रतिवेदनले मूलत 23 गतेलाई बढी आधार मान्यो, 24लाई मानेको छैन। भलै 24लाई अहिले यो सरकारको 100 बुँदे कार्यादेशले समेट्ने भनेर भनेको छ।
हो।
र सँगसँगै 23लाई आधार मान्दा पनि विशेष गरी सजायमा तीनटा पक्ष हुन्छन् शान्ति सुरक्षा निर्माण गर्ने, एउटा राजनैतिक नेतृत्व, एउटा प्रशासनिक नेतृत्व र अर्को चाहिँ सुरक्षा नेतृत्व।
हो।
तर यहाँ त कोप भाजनमा राजनैतिक नेतृत्व मात्रै पर्यो, प्रशासनिक नेतृत्व पनि काठमाडौँका पूर्व सिडिओ पक्राउ पर्नुभयो बिहान, बेलुका हाजिरी जवानीमा छुट्नुभयो। तर केपी ओली र रमेश लेखक विरुद्ध त तारिखमा छोडिएन, उहाँहरूलाई त तपाईँको हिरासतमा राखिएको छ।
हो।
अदालत पनि सायद त्यसकै दबाबमा पर्यो होला। अझ प्रहरी प्रमुखको हकमा त पछि छुट्टै कारवाही गर्ने भनेर भनिएको छ अनुसन्धान। त्यसैले यो चाहिँ अब हिजो सत्तासीन थिए, त्यसैले उनीहरू अब भोलि आउन सक्दैनन् भनेर उनीहरूलाई मात्रै पूर्वाग्रही गरेको देखिएन र?
होइन, त्यो अब हेर्ने दृष्टिकोण पनि हो। अब तपाईँहरूले त्यसरी बुझिराख्नु भएको छ। हामीले के बुझेको छौँ भनेपछि त्यो एउटा न्यारेटिभ, हामीले चुनाव बेलादेखि नै एउटा न्यारेटिभ के थियो भने चाहिँ हामी सत्तामा र सरकारमा पुग्दै गर्दाखेरि, एउटा सेवक सरकारको रूपमा जाँदै गर्दाखेरि एउटा डेलिभरी मेकानिजममा चाहिँ नागरिकहरूले के चाहेको छन् भन्दै गर्दाखेरि केसमा त्यसको चाहिँ हामीले एउटा भनौँ न एउटा त्यो सिम्बोलिक इन्टरप्रिटेसन चाहिँ हो। र तपाईँले भनेको केसमा जुन दुई बुँदेमा कारवाहीको सिफारिस भएकोमा चाहिँ जुन 23 गते घटनासँग जोडेको पार्टहरूमा होइन, जुन राजनीतिकसँग जोडेको पार्टहरूमा र त्यसपछि प्रशासनिकसँग जोडेको पार्टमा चाहिँ त्यसलाई दुई खण्डमा भनेको छ। किन प्रशासनसँग जोडेको उसमा चाहिँ अझै अझै गहिरो गरी चाहिँ तपाईँको त्यसमा अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यहाँ आएको कतिवटा कुरा गौरीबहादुर कार्कीसँग जोडेको कतिवटा कुराहरूमा त्यहाँनिर चाहिँ एकदमै डिटेलिङमा अझै पनि हामी पस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन सुरक्षा संयन्त्रसँग जोडेको, प्रशासनिकसँग जोडेको पार्टमा चाहिँ फेरि मोस्ट प्रोबेबली अबको यो दिएको टाइमलाइनभित्रमा त्यसले के रेकमेन्डेसन गर्छ, त्यो रेकमेन्डेसन चाहिँ कानुन त फेरि यहाँ कानुनलाई मिचेर होइन, विधिलाई मिचेर होइन, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
मैले त्यसैलाई भन्न खोजेको के, यसका तीनटा पाटा हुन्छन्, राजनैतिक नेतृत्व, प्रशासनिक नेतृत्व र सुरक्षा नेतृत्व। सिजै देखिँदा त बरु गोली चलाउन मौखिक र भौतिक आदेशै दिने त सुरक्षा नेतृत्व हुन्छ, लिखित आदेश दिने प्रशासनिक नेतृत्व हुन्छ जो सेडियोले दिन्छ होइन, कर्फ्यू लाउनेदेखि लिएर गोली चलाउनेसम्म।
हो।
राजनैतिक नेतृत्व त परोक्ष रूपमा मात्रै उत्तरदायी हुन्छ, नैतिक रूपमा मात्रै जिम्मेवार हुन्छ, तर धरपकड चाहिँ फेरि तिनीहरूबाट सुरु गरियो।
अनि त्यसमा यस्तो एकदम गौरीबहादुर कार्कीको तपाईँले अब यो 907 पेजको त्यसमा पनि स्पष्ट रूपमा देख्नुभयो भने सबैभन्दा यो त विभिन्न सञ्चार माध्यममा हामीले देखिराख्यो भने यो लेभलसम्म पुग्नको लागि बाध्य बनाइएको त डिरेक्टली त्यो एभिडेन्सहरू धेरै पनि पर्दैन, 15 देखि 20वटा अन्तर्वार्ता र त्यहाँभित्र भएको उहाँहरूले भनेको कतिवटा कुराहरू डिरेक्टली नै होइन, कतिवटा कुरा डिसमिसै गरेको छ, आन्दोलनसँग जोडेको दबाउने कुराहरूदेखि लिएर पब्लिकली घिसार्ने, लतार्ने, हान्ने, ठोक्ने, के के गर्ने कुराहरूमा चाहिँ त्यो देखिरहेको एभिडेन्स के तपाईँको त्यो तपाईँको पर्फेक्ट एभिडेन्सहरू। त्यो कारणले गर्दाखेरि चाहिँ सो पहिलो चरणमा चाहिँ अलिकति सुशासनसँग जोडेको कुराहरू भयो, भ्रष्टाचार विरुद्धसँग जोडेको, जेनजी जनआन्दोलनले मागेको म्यान्डेटसँग जोडेको कुराहरू भयो। त्यो कारणले गर्दाखेरि अलिकति देख्दै गर्दाखेरि अलिक बढी कसिएको राजनीतिक नेतृत्व हुनसक्छ, त त्यसमा पूर्वाग्रही भएर प्रतिशोध र बदलासँग जोडेको पार्टमा चाहिँ हेरेको छैन। त्यो चरणबद्धमा सेकेन्ड र तेस्रो चरणमा चाहिँ तपाईँको त्यहाँनिर पनि हामी पुग्छौँ।
यो अहिले प्रश्न गर्नु हतार हुन्छ, तर यो सतर्कता चाहिँ जारी राख्नुपर्छ, किनभने यो एउटा पक्ष मात्रै नहोस्।
अनि एकदम पर्छ
हिजो पूर्वाग्रही भए, दुराग्रही भए, निषेध गरे भनेर आज त्यसैलाई तपाईँको पुनरावृत्ति त गर्नु भएन नि त।
हो, भएन।
अहिलेको सरकार गठनको प्रक्रिया र संसदहरूको भूमिका चाहिँ के? अब संसद भोलिदेखि सुरु हुँदैछ औपचारिक रूपमा बजेट अधिवेशन, संसदले कसरी काम गर्छ?
हजुर
यो त 90% नयाँ सांसदहरू आएका छन्, उनीहरूको भूमिका के हुन्छ,
हो। अब उहाँहरूको भूमिका,
अथवा तपाईँहरूको भनौँ न?
हाम्रो भूमिका सम्भवतः मात्र होइन कि एकदम फिक्स नै छ, नीति निर्माण नै गर्ने हो। तर अब अहिले झन्डै दुई तिहाईको जनमत लिएर आइसकेपछि सबैभन्दा बढी जिम्मेवार चाहिँ रासोपा नै हुनुपर्छ। त्यो हुँदै गर्दाखेरि जुन हामीले 100 बुँदे जुन सुशासनको मार्गचित्रको कुराहरू गरेको छौँ, करारपत्रमा लेखेको कुराहरू भयो, बाचापत्रमा लेखेको कुराहरू भयो र त्योसँगै सांसदहरूले आफ्नै पनि क्षेत्रगत बाचापत्रहरूमा जे गर्नुभएको छ सो त्यसलाई स्ट्रिमलाइन गरेर र अझै सबैभन्दा राम्रो सम्माननीय प्रधानमन्त्री र उहाँको टिमले चाहिँ हामीले सोचेको भन्दा एक स्टेप माथि गएर चाहिँ अरू पार्टीहरूको भित्र पनि भएको बाचापत्रमा उहाँहरूले राख्नुभएको प्रतिबद्धता पत्रहरूबाट पनि राम्रो कुराहरू, किनभने हामीले मात्र सबै कुरा राम्रो देख्छौँ भन्ने छैन, लेख्छौँ भन्ने छैन। उहाँहरूको पनि समेटेर जसरी अहिले सबै प्रदेशको सांसदहरूलाई जसरी बसेर उहाँहरूले भेटिराख्नु भएको छ, उहाँहरूको कुरा सुनिराख्नु भएको छ र समतामूलक इक्विटी बेस्डमा चाहिँ बजेटिङको कुराहरूदेखि लिएर डेलिभरी कुरा आइरहेको छ, सम्भवतः त्यसलाई लक्ष्य गरेर त्यो चाहिँ हाम्रो प्राइम टार्गेट भयो र त्यो टार्गेटसँग जोडिएको कतिवटा कुराहरूमा बाधा अडचनहरू के के छ, नियम कानुनहरू के के छ, केले रोकिरहेको छ, जस्तै मन्त्री परिषदको पहिलो बैठक र विशेष गरी अर्थमन्त्रीदेखि लिएर विभिन्न उसमा चाहिँ कतिवटा तपाईँको 2012 सालको कानुन, 14 सालको कानुन, 30 सालको कानुन जुन अहिले रेलेभेन्ट पनि छैन। जस्तै अस्ति भर्खर हामी बस्दै गर्दाखेरि सूचना सञ्चारसँग जोडेको पार्टमा अझै पनि तपाईँको 2022 साल, 23 साल, 40 सालसँग जोडेको एआई भन्दा पनि एलएलएमको मोडलमा कहाँ पुगिसकेको छ, अझै पनि तपाईँको हेर्नुभयो भने त्यो कुन जमानामाको त्यो कानुनले चाहिँ तपाईँको टेकेर चाहिँ अहिलेको सञ्चार तपाईँको क्षेत्र चाहिँ अगाडि बढिरहेको छ। भनेपछि हामीले त्यो 20% देखिने फेस भ्यालुको हिसाबले क्याबिनेट हो प्रधानमन्त्रीको नेतृत्वमा, तर 80% चाहिँ फेरि सांसदकै भूमिका हुन्छ। मैले बारम्बार पहिले पनि भनिरहेको छु र हाम्रो साथीहरू पनि भनिरहेको छु, जो सांसदहरू चाहिँ अलिकता के हो के हो हाम्रो के हो भन्ने खालको हिसाबमा चाहिँ अनमोल भएको ठाउँमा संसदभन्दा बाहिर सबैभन्दा पावरफुल नागरिकहरू, सार्वभौम नागरिकहरू हो र संसदभित्र सबैभन्दा पावरफुल चाहिँ सांसदहरू, सार्वभौम सांसदहरू। यति गरिमा, यति वेटेज हाम्रो सांसदहरूले बुझिदिनु भयो भने त्यो 80%को अभिभार चाहिँ लिनुपर्छ, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, कुन कुन नीति नियमहरू चाहिँ हामी संसारभित्र भएको कम्पिटेटिभ एडभान्टेज, कम्पिटेटिभ एडभान्टेज के के छ त। जस्तै बङ्गलादेशकै केस गर्नुहोस्, श्रीलङ्काकै केसहरू हेर्नुहोस्, साउथ इस्ट एसियामा हेर्नुभयो भने अहिले अब दुर्भाग्य भनौँ या के भनौँ, हाम्रो लागि च्यालेन्ज र अपर्च्युनिटी अफगानिस्तानदेखि हामी अफगानिस्तान मात्रको तल चाहिँ तल छ, बाँकी सबै हामीभन्दा माथि छन्।
हामीभन्दा तल छ।
भनेपछि त्यो पेस र स्पिड कति चाहिन्छ होला, अनि त्यो 80%को जिम्मेवारी चाहिँ हामीमा हुन्छ। अब बन्ने संसदीय समितिहरू, अब हुने बहसहरू भयो र कतिलाई लाग्छ होला अब प्रतिपक्ष कोही पनि छैन भन्ने कारणमा कति ठाउँ त हामी नै प्रतिपक्ष भन्नुपर्छ, हाम्रो नै, हाम्रै सरकारको कुराहरूमा फर्स्ट इम्प्रुभ गर्नको लागि सपोर्ट सिस्टमको रूपमा हामीले काम गर्छौँ। कहीँ कतै बिग्रेको छ भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले उठाउनुपर्छ। प्रतिपक्षी भूमिका कति ठाउँमा चाहिँ हामीले पनि निभाउनु पर्ने हुन्छ। सो त्यो गरिमा चाहिँ सांसदले बुझ्नुपर्छ।
सरकार गठन पूर्व मात्रै होइन, गठन यता पनि मन्त्रीभन्दा पनि तपाईँलाई व्यस्त देखिरहेछ। सबै मन्त्रालय पुगेर अन्तर मन्त्रालय बिचमा समन्वय गराउनको लागि र उनीहरूलाई उनीहरूको सचिवालय निर्माण गर्न अनि भएका अहिले विद्यमान प्रबन्धभित्रैबाट अधिकतम रूपमा कसरी नतिजा दिन सकिन्छ, कुन कुन मन्त्रालयले कसरी कसरी काम गरिरहेका रहेछन् अथवा कसरी तपाईँहरूले मार्गनिर्देशन गरिरहनु भएको?
यस्तो छ, त्यसमा अब देखिने गरी अलिकता त्यहाँ हामी होला, तर अरू साथीहरूले पनि गरिराख्नु भएको छ। हामी देखिरहेको सागर ढकालजी, सुशान्तदेखि लिएर केपी खनालदेखि लिएर थुप्रै साथीहरू, राजन गौतमदेखि लिएर पारसमणि गेलालदेखि लिएर कमल सुवेदी जस्तो साथीहरू अब थुप्रै हुनुहुन्छ। उहाँले चाहिँ हरेक ठाउँमा हाम्रो अप्रोचै त्यही छ। अहिले नयाँ सांसदहरू, युवा सांसदहरूले चाहिँ यो म मन्त्रालयमा परिनँ, मन्त्रीमा परिनँ भने त्यहाँ चित्त दुखाउनै छैन कि। किन अझै कति ठाउँमा चाहिँ हामी जस्तै मेरो हकमा चाहिँ हो, सुरुमा मैले पनि काहीँ न काहीँ चाहिँ त्यो एउटा मानसपत्रलाई म यो भयो भने यो मन्त्रालयले राम्रो काम गर्छु भन्ने खालको त अभियसली सबैलाई हुन्छ। त्यो फेरि कसैले म त्यो भनौँ न म बन्दिनँ भन्ने होइन, त्यो छ होइन। तर के भयो त अब हामीले के गर्नु त अरू मन्त्रालयको भएको साथीहरूलाई पनि हामीले समन्वय गर्ने, समर्थन गर्ने, उहाँहरूलाई त्यो टिमलाई सेटअप गर्नको लागि जस्तै अब 5 दिन भयो आज त्यो टिम सेटअप भएको छैन, हामीसँग त यति धेरै साथीहरू हुनुहुन्छ, हाम्रो नेटवर्क छ, मेरो त 22 वर्षदेखिको नेटवर्कहरू छ, काम पनि गरेको छ, धेरै चिनिएको पनि छ। भनेपछि हामीले उहाँलाई त्यो उहाँहरूको भ्याक्युमलाई चाहिँ के गर्छ फिलअप गरिरहेको छौँ। जस्तै अस्ति भर्खर हामी पर्यटन मन्त्रीसँग छड्केमा गयौँ, टिआइएमा गयौँ, 20-20 वर्षदेखि नभएको अनुगमन गर्नुपर्ने ठाउँहरू गयौँ। फेरि कुनै पनि त्यो उहाँलाई तर्साउने, अत्याउने, स्टन गर्ने पनि होइन, न मिडियालाई खबर गऱ्यौँ, न त्यहाँको मान्छेलाई खबर गऱ्यौँ, न हाम्रै आफ्नै सचिवालय खबर गऱ्यौँ। अनि त्यसपछि हामीले के गरेका छौँ त हरेक महिना होइन, हरेक हप्ता कि हामी हुन्छौँ अब थाहा नदिकन कि हाम्रो कुनै न कुनै संयन्त्र चाहिँ के हुन्छ त्यो रेगुलर फलोअप चाहिँ भइरहेको छ।
अनुगमन भनेकै थाहा नदिई जाने हो नि त, घन्टी बजाएर जाने भने त त्यो त सतर्कता भइहाल्यो नि।
एक्ज्याक्टली। त पहिले त तपाईँको के हुन्थ्यो भनेपछि कुन मन्त्रीले कुन विभागमा कुन ठाउँमा चाहिँ अनुगमन जाँदैछ भने चाहिँ तपाईँको पुरै सबैलाई थाहा हुन्थ्यो कि। अन्त अभियसली के हुन्थ्यो त्यहाँ त बिग्रे भत्कियो त कसैले देखाउँथेन। त्यसपछि हामी पशुपतिमा गयौँ, त्यसपछि सञ्चार मन्त्रालयको कुराहरू भयो, शिक्षाको भयो, सामान्य प्रशासनको भयो, परराष्ट्रको भयो, अर्थ मन्त्रालयको भयो। यसरी नै जुन जुन ठाउँमा सेटअप भइसकेको छ त्यहाँनिर हामीले आएको सल्लाह सुझावलाई पनि फर्मेट गरेका छौँ। जस्तै आज मैले लगभग 3देखि 4वटा मन्त्रालयमा मन्त्रीज्यू र उहाँको सचिवालयलाई हिजो जो ऊर्जा मन्त्रालयमा गएर फर्मेटिङहरूको, किनभने उहाँ मन्त्रीज्यूले त्यो फर्मेटिङ त्यो कुराहरूमा धेरै दिमाग लाउने, धेरै त्यो टाइम दिनै सक्नुहुन्न, तर सचिवालयमा त हाम्रै साथीहरू हुन्छ। उहाँले के भनेको छ भनेपछि अब 182 मध्येमा सबै सांसदहरूले गएर बधाई दिने, भेट्ने, मान्छे लग्ने होइन, त्यो मन्त्री भेटाइदिने मात्र काम त हाम्रो त होइन नि त। सो के गरेको छ भनेपछि त्यो फर्मेटहरू जस्तै 5-6 वटा फर्मेटहरू छ। अब मन्त्रीलाई, एमपीलाई र सम्बन्धित निकायलाई भेट्नु पऱ्यो भने त्यो सचिवालयले के माग्ने पऱ्यो त तपाईँको त्यसो इस्युको इस्यु, त्यो ब्याकग्राउन्ड के हो, त्यसको प्रब्लमहरू के छ, च्यालेन्जेस के छ र त्यो प्रब्लमको सोल्युसन, त्यो पनि दुईवटा पार्टमा, एउटा टेक्निकल पार्टमा इमिडिएटली सोल्युसन हुने र अर्को नीतिगत तहमा के हुन्छ र अर्को त्यसको स्कोपहरू। अब त्यति बजी के हुन्छ, हाम्रो सांसद त पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, 80% त्यहीँबाट कम हुन्छ। अनि उहाँहरूलाई पनि सजिलो, काम गर्नु पनि सजिलो, आइहाल्यो भने के हुन्छ, जेन्युनै आउँछ। अनि त्यो डिरेक्टली गएर मन्त्रीलाई र तपाईँको एमपीलाई भेट्ने होइन या उहाँलाई भनेन, उहाँलाई र बाँकीको सिसीमा चाहिँ सिस्टमेटिक तरिकाले तपाईँ के हुनुभयो त सचिवालय गर्नु पऱ्यो, त्यसपछि फलोअप गर्नु पऱ्यो, अनि त्यसले रिजल्ट पनि दिन्छ कि। अब देख्यौँ हामीले केही सांसद नाम नलियौँ, कुनै जिल्लाका सांसदहरू हुल बाँधेर गएर तपाईँहरूको उहाँहरूको हरेक दिन 40देखि 50 घन्टा उहाँहरूको पनि वेस्ट भइरहेछ र मन्त्री पनि वेस्ट भइरहेछ र पार्टीले एक खालको सर्कुलर पनि जारी गरेको छ। र अब सांसद र स्पेसली मन्त्रालयमा मन्त्रीहरूले र उहाँको सचिवालयले गर्ने चाहिँ एउटा फर्मेटमा चाहिँ आउनु पऱ्यो। होइन भने तपाईँको दिनदिनै जाने भेट्ने, एउटा मन्त्रीले दिनको 10वटा मिटिङबाट 10-10 जनाको हिसाबले मात्रै सुन्यो भने के हुन्छ, उसले 1% पनि दिमागमा जाँदैन। सचिवालयले कसरी टिप्ने, त्यो सम्भवै छैन नि त। सो डिजिटल पहिले जान्छ, त्यसपछि मान्छेहरू आउनुहुन्छ, म्याक्सिमम् 5देखि 10 मिनटमा बुँदाको रूपमा उहाँले ब्रिफिङ गर्नुहुन्छ, निस्किनु सक्यो। अनि त्यसको ट्र्याकिङ मेकानिजम हुन्छ, त्यो पनि डिजिटल हुन्छ। तपाईँको काम भयो भएन त्यो डिजिटल थाहा हुन्छ। सो यति मात्र हामीले गर्न सक्यौँ भने धेरै ठुलो कुरा होइन नि त्यो त। अहिले त एआईको जमाना छ, डिजिटल जमाना छ। भनेपछि त्यसमा चाहिँ हामीले नागरिकलाई सबभन्दा फर्स्टमा राखेका छौँ, सेवा प्रवाहलाई सबभन्दा टप प्रायोरिटी राखेका छौँ र अर्को त्यो डिजिटल गभर्नेन्स हामीले जुन भनेको छौँ, अब नागरिकलाई थाहा चाहिँ हुन्छ यो कुराहरू।
सबभन्दा ठुलो कुरा त भेट्नै नपरोस्, होइन?
एक्ज्याक्टली, भेट्नै नपरोस्,
मन्त्रीलाई किन फोटो खिच्न भेट्ने र सांसदलाई के गर्न भेट्ने?
त्यही त हो नि।
हामीले कार्यकारी भूमिकामा पठायौँ कि विधायकी भूमिकामा पठायौँ, त्यो भूमिका निर्वाह गर्नुहोस्, होइन?
हो हो,
र त्यो सायद पार्टीले परिपत्र पनि जारी गरेको छ, त्यो अनुशासनदेखि, समयदेखि, ऊर्जादेखि लिएर सहभागिताका दृष्टिकोणले पनि त्यो प्रत्युत्पादक हुन्छ भनिसकेको छ।
गरेछ एकदम एकदम हो। त्यसमा फेरि हाम्रो मन्त्री र मन्त्रालयको चाहिँ पर्फर्मेन्स इभ्यालुएसनमा चाहिँ सबभन्दा बेस्ट पर्फर्मेन्स कहाँ दिन्छ, जुनमा चाहिँ सकेसम्म कम्प्लेन नआओस्, अर्को चाहिँ फिजिकली कसैले गएर भेट्नै नपरोस् कि। जस्तै कुनै लिस्ट हुन्छ नि त, एक दिनमा 100 जनाले फिजिकली भेट्यो भने चाहिँ त्यो मन्त्रालयको पर्फर्मेन्स चाहिँ नेगेटिभ हो।
अहिले त कस्तो समस्या भयो भने भौतिक रूपमा नि मन्त्रीहरू उत्रिँदाखेरि कसले ढोका खोलिदिएको छ, अनि त्यो खोलिदिएको ढोकाको विषय भाइरल बनाइदिएको छ, अनि पत्रकारका नाममा पत्रकार हुन् कि होइनन् थाहा छैनन्, अलपत्रकार हुन् कि पत्रकार हुन्, क्यामेरा लिएर, फोटो लिएर, मोबाइल लिएर दौडेको छ दौडेको छ, अनि त्यसले कति उल्झन ल्याइरहेछ भन्नु त।
हजुर, बिजोग त्यो चाहिँ अब अलि एक त अब ढोका कसले खोल्ने र नखोल्ने चाहिँ एकदम ठुलो विवादको विषय बनाउनु पनि होइन।
होइन होइन,
सकेसम्म त अब हाम्रो मन्त्रीज्यूहरू, हाम्रो सांसदज्यूहरू सबै यङ नै हुनुहुन्छ होइन, त्यति जाबो सामान्य काम चाहिँ गर्न सकिँदैन, तर कतिवटा कुराहरूमा याद हुँदैन, अब त्यसलाई विषय बनाइराख्नुहुन्छ होइन। कसले कस्तो जुत्ता लगायो, के लगायो, घडी के लगायो, के लगायो, कुन ब्रान्डको, अब भनौँ न त्यहाँतिर होइन। अब चाहिँ पत्रकारदेखि लिएर जो जिम्मेवारी ठाउँ बस्नुभएको, जस्तै चौथो अङ्क भन्छौँ, उहाँहरू अझै बढी जिम्मेवार हुनुपर्छ। अब यत्रो जनमत लिएर आइसकेपछि त्यो जनमतले त त्यो पत्रकारिताको साथीहरूलाई पनि छुनुपर्छ। अब पनि यो देश बनेन, अब पनि हामीले पोजिटिभ डिरेक्सनमा जान सकेनौँ, हो हाम्रो कतिवटा नेगेटिभ कुराहरू ल्याउनै पर्छ। हेर्नुहोस्, अहिलेको सबैभन्दा सशक्त प्रतिपक्ष कोही छ भनेपछि सञ्चार जगत हो,
सञ्जाल र सञ्चार,
सञ्जाल र सञ्चारै हो। तर त्यसमा समय दिनु पर्यो, मर्यादित चाहिँ हुनु पर्यो। त्यति भइसकेपछि जहाँसम्म लाग्छ, एक त सांसदहरू पनि अवेर हुन्छ है, हुनुहुन्छ है, फेरि त्यो गर्दै गर्दाखेरि ल है अब त्यहाँ गएपछि 100वटा क्यामेरा छ, के बोल्ने, तयारीसाथ बोल्ने हो कि होइन, पहिले जस्तो हावातालमा त सेन्सिटाइज हुनुको लागि बोल्ने भन्ने कुरामा सांसदहरूमा त्यो खालको एउटा चाहिँ डर त्यो चाहिँ छ।
संवेदनशीलता।
त्यो संवेदनशील सँगसँगै के हुनु पऱ्यो, सञ्चार जगत पनि के हुन्छ त्यो मर्यादित चाहिँ भइदिनु पऱ्यो। हाम्रो अनुरोध चाहिँ त्यति चाहिँ छ,
तपाईँले 100वटा राम्रो काम गर्नुभयो तर एउटामा मात्रै चुक्नुभयो भने पनि त्यसैले तपाईँलाई सतहमा ल्याइदिन्छ।
ल्याउँछ।
सुशीला कार्की त्यसको उदाहरण हुनुहुन्छ। उहाँले त्यत्रो ऐतिहासिक चुनाव तोकिएको मितिमा गर्नुभयो, सबैभन्दा कम हिंसा भएर, होइन, सबैभन्दा चुस्त ढङ्गबाट भएको निर्वाचन हो नि त।
हो हो हो,
त्यस्तो प्रतिकूलतामा भएको निर्वाचन गर्दा हाई हाई भनेर राष्ट्रिय आमा भनेको सुशीला कार्कीको जम्मा एउटा आफ्नो सचिवालयको पात्रको प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्त गरे पछाडि हेर्नु त अहिले त्यो उहाँप्रतिको श्रद्धा घटेको छ नि त।
घटाएछ।
त्यसैले त्यो चाहिँ यो नयाँ सरकारका लागि एउटा मानक हो क्या, त्यस्तो हुन सक्ने रहेछ भनेर।
हो, होइन, हामी त एकदम सचेत छौँ, एकदम सचेत मात्र होइन कि त्यो सचेत भउने मात्र होइन, पार्टीले यस्तो खालको सिस्टम डेभलप गरिरहेको छ जुन भइरहेको छ पत्राचार हाम्रो इन्टरनल सर्कुलरहरूमा चाहिँ कहीँ कतै यो बालेनजीले पनि भन्नुभएको छ, सभापतिले भन्नुभएको छ र हाम्रो नेतृत्वले पनि एकदमै सर्कुलर के छ भनेपछि राम्रो काम गर्यो त्यसको धेरै प्रशंसादेखि लिएर त्यो क्रेडिट पनि खोज्ने होइन, क्रेडिट कसैले दिन पनि दिँदैन, त्यसमा चित्तै दुखाउने। तर भोलिको दिनमा कहीँ कतै दायाँ बायाँ भयो, थोरै पनि तलमाथि भयो भने फेरि 72 घन्टा अल्टिमेट त हाम्रो सिस्टम चाहिँ छ। फेरि त्यो सांसदमा लागु हुन्छ। पहिले भ्रम के थियो भने समानुपातिक मात्र तान्ने भन्ने होला, सभापतिले बोलिसक्नु भएको छ, त्यसको कानुनी उपचार के हुन्छ त्यो आफ्नो ठाउँमा छ। प्रत्यक्ष सांसदलाई पनि त्यो लागु हुन्छ। हार्ड एभिडेन्स ढिलो होला, हामीले थाहा पाउने संयन्त्रबाट ढिलो होला, तर जुन दिन थाहा पायो त्यसको 72 घन्टामा चाहिँ उपचार चाहिँ हुन्छ। फेरि त्यो समानुपातिक मात्र होइन, प्रत्यक्षलाई पनि लागु हुन्छ। र अर्को त्यो मन्त्रीको हकमा पनि अहिलेको मन्त्रालयमा भएका जति पनि मन्त्रीहरू चाहिँ हुन्छ उहाँहरूलाई केसम्म थाहा छ भनेपछि 100 डेजमा उहाँहरूले पर्फर्मेन्स राम्रो गर्नु भएन भने उहाँले ठाउँ चाहिँ वेटिङ लिस्टमा भएका अब्बल सांसदहरू चाहिँ रेडी चाहिँ हुनुहुन्छ।
खाली गर्नुपर्छ।
बालेनजीले त्यसको र हाम्रो सभापतिले पनि त्यसको चाहिँ राम्रो तरिकाले उहाँहरूलाई त्यो चाहिँ बुझाइ चाहिँ सक्नु भएको छ।
बिहानले त्यसो त राम्रो सङ्केत गरेको छ, किनभने यहाँ त हामीले त सतर्क हौँ, बरु बिस्तारै हिँडौँ।
हजुर
यी 100वटा जुन बाचा छ 100 दिनमा होइन, यदि तपाईँहरूले 5 वर्षमा गरे पनि पर्याप्त हुन्छ। हामी कहाँ केही नभएर पो बिग्रेको भनेर हामीले भनिरहेछौँ, तर तपाईँले यो रफ्तार 7 गुणा बढाउनुपर्छ भन्नुभएको छ।
हजुर, पर्छ, पुगेकै छैन।
सरकारको गतिमा निजामती सेवा हिँडेको छ, कर्मचारीहरू, सुरक्षा प्रशासन, यो संयन्त्र त जम्मा जम्मी संसदमा 182 जना थपिनु भयो तपाईँहरूका तर्फबाट, अनि मन्त्रालयमा सरकारमा 15 जना थपिनु भयो। त्यहाँ त लाखौँको त पुरानै संरचना त छ,
त्यो यस्तो रहेछ, हरेकचोटि त्यो हाम्रो दिमागमा पनि के त्यो पर्सेप्सन हुन्छ नि, तपाईँको पर्सेप्सन कन्सियसनेस के भइसकेको छ भनेपछि पर्मानेन्ट सरकार ब्युरोक्रेसी हो, जुनसुकै सरकार आए पनि यिनीहरूले घुमाइदिन्छ, यो हुन्छ, आफ्नो तरिकाले चलाउँछन् भन्ने खालको हिसाबमा। अनि त्यो बेलामा के भयो, मन्त्री जो जो मन्त्री आउँछ, जो सरकार पनि के भयो त, उनीहरूको मन मस्तिष्क दिमागमा के रहेछ भने चाहिँ यिनीहरूलाई चलाउन सकिँदैन, बरु यिनीहरूबाटै अब उनीहरूकै पेसमा चल्यो भने बरु ठिक छ, त्यही अनुसारले सचिव आफ्नो अनुसारले ल्याउने, सचिव त्यही अनुसारले ल्याउने खालको जुन परम्परा छ। तर अहिले अचम्म तरिकाले म एकदम सरप्राइज छु, काहीँ न काहीँ म पनि त्यो एउटा एक नेगेटिभ बाइस थिएँ कि यो पर्मानेन्ट सरकार जुन ब्युरोक्रेसीसँग जोडेकोमा। तर अहिले हेर्नुहोस् त, प्रधानमन्त्रीको एउटा निर्देशन र सामान्य प्रशासनमा प्रतिवादीले लिएको स्ट्यान्डहरू हेर्नुहोस् त, सम्भवतः आजभरिमा यो बाँकीको 24 घन्टामा परिपूर्त गर्नुपर्ने जति पनि स्थानीय सरकार छन्, सम्भवतः अस्तिसम्म उपमहानगरपालिकामा गए, त्यसपछि नगरपालिकामा, अब गाउँपालिकामा अबको 24 घन्टामा चाहिँ रिक्त रहेका जति पनि प्रशासकीय प्रमुखदेखि लिएर त्यो ठाउँमा चाहिँ जाँदैछन्।
कोही पनि जान्न त नभन्ने रहेछ नि त।
कसले भन्छ अब भन्ने ठाउँै छैन नि, होइन? भनेपछि फेरि यो त के रहेछ भने इच्छा शक्ति रहेछ कि फेरि। तर यो भन्दै गर्दाखेरि हामीले प्रशासनमा भएका, ब्युरोक्रेसीमा भएका कर्मचारी साथीहरू भयो, सहयात्रीहरू भयो, उहाँहरूलाई फेरि च्याप्ने, न्याक्ने, प्रतिशोध लिने, हिजोको कुन पार्टीसँगको अफिलिएसन खोज्ने, त्यो चाहिँ हुँदैन, त्यो गर्नु पनि हुँदैन। र यदि कसैले गर्छ भने चाहिँ हामी छौँ है फेरि, कुनै मन्त्री, मन्त्रालय या उहाँको सचिवालय कसैले पनि गर्यो भने फेरि हामी छौँ फेरि त्यहाँनिर। अघि मैले भने नि, यो सरकारकै कतिवटा कुरा प्रतिपक्ष भूमिकामा चाहिँ फर्स्टमा सपोर्ट गर्ने हो, इम्प्रुभ गर्नको लागि म्याक्सिमम् सपोर्ट दिने हो, तर काहीँ गलत भयो भने फेरि हामीले चाहिँ बोल्नुपर्छ है, हामीले स्ट्यान्ड लिनुपर्छ। सो त्यसले गर्दाखेरि प्रशासनसँग भएका जति पनि साथीभाइहरू हुन्छ उहाँहरूले कुनै पनि दबाब महसुस गर्नु भएन, नियमसँग चल्ने हो, बदला र प्रतिशोध होइन। हामीले बारम्बार भन्छ न्याय चाहिँ हुन्छ, तर त्यो सरकारको पेस, स्पिड र स्पिरिटमा चाहिँ तपाईँहरूले काम चाहिँ गर्नुपर्छ। फेरि त्यो काम गर्दै गर्दाखेरि काहीँ बाधा अडचन छ, लिएर आउनुहोस्, कुन नीति नियमले छेकेको। जस्तै अहिले सिम्पल 40-50 हजारको तलब खाएर बाँचिरहेको कुनै अफिसरले काठमाडौँमा कसरी सर्भाइभ गर्ने भन्ने कुराहरू, यो आम नागरिकका मुद्दा पनि हो, कर्मचारीको मुद्दा पनि हो। हामीले यसमा के गर्छौँ भन्दै गर्दाखेरि शिक्षा, स्वास्थ्य, महँगीसँग जोडेको पार्टमा निर्मम तरिकाले हामी काम गर्दैछौँ। निर्मम। भोलिको दिनमा 50-60 हजार कमाउने एउटा सामान्य व्यक्तिले पनि राम्रो आफ्नो बालबच्चालाई पढाउन सक्ने हैसियत होस्, उपचार पाएर महँगो उपचार गर्नुपर्ने नहोस्। जस्तै अब वीर अस्पतालदेखि लिएर जति पनि तपाईँको सरकारी सेवा प्रवाहसँग जोडेको, हेल्थ सेक्टरसँग जोडेको र अर्को महँगीको कुराहरू भयो, 25-30मा तपाईँको फलाएको चिजहरू काठमाडौँसम्म या सहर क्षेत्र या कुनै ठाउँ पुग्दाखेरि 200-300 रुपियाँ त नहोस्। यति मात्रै हामीले सहजीकरण गर्दै गर्दाखेरिको कुराहरूमा हाम्रा कर्मचारीहरूले उहाँले घुस खानुपर्ने, उहाँले बिचौलियाको सेटिङमा जानुपर्ने त्यो हुँदैन। हामी तपाईँहरूले सहजीकरण त्यहाँनिर गर्छौँ, तर त्यसको सट्टामा के हुन्छ, सरकारले लिएको जुन यो 7 गुणा जुन स्पिडमा जानुपर्ने त्यो स्पिडमा त तपाईँहरू आउनै पर्छ। गाह्रो कहाँ परेको छ हामीलाई भन्नुहोस्, हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ। तपाईँहरूलाई पछि पाएर दबाएर एकदम पिल्साएर जुन कति ठाउँमा स्टन्ट देखिन्छ नि, अब त्यो बिहानदेखि बेलुकासम्म त्यहीँ सुत्ने, त्यहीँ खाने, त्यहीँ बस्ने, त्यो चाहिँ हामी गर्दैनौँ।
तपाईँले जति समय दिने हो त्यति समय पर्याप्तसँग गर्नुहोस्, प्रभावकारी रूपमा गर्नुहोस्।
प्रभावकारी गर्नुहोस्। र मेरो एउटा यहाँ अहिले तपाईँले मन्त्रालय भएको कतिवटा साथीहरू चाहिँ त्यो आफू बिहान 6 बजीदेखि 10, 11, 12 बजे बसिसकेपछि उहाँहरूको पनि परिवार छ, उहाँहरूको पनि घर छ, उहाँहरूको पनि व्यक्तिगत समय छ, त्यसलाई चाहिँ ख्याल गरिदिनु होला। हामीले भनिरहेछौँ साथीहरू, मन्त्री साथीहरू उहाँ सचिवालयकोमा त्यो अफ टाइममा धेरै चाहिनेभन्दा बढी चाहिँ पेलान चाहिँ नहोस्। उहाँको मानसिक स्वास्थ्य, उहाँको घर परिवार, उहाँको सम्बन्ध त्यो पनि हेर्नुपर्छ। भएकै टाइममा चाहिँ यदि मन्त्रीले त्यो स्पिड र पेसमा काम गर्छ र त्यो सचिवालय काम गर्छ भने चाहिँ त्यही टाइममा चाहिँ त्यो स्पिड, पेस र स्पिडमा काम चाहिँ गर्नुपर्छ।
अर्थ मन्त्रालय को त व्यापक काम छँदैछ। अब उहाँ बजेट निर्माणदेखि लिएर नीति तथा कार्यक्रममा लाग्नु भयो होला। अहिले बालेनजी पछाडि यदि कोही सरकारमा मन्त्री छ भने गृहमन्त्रीको उपस्थिति देखिन्थ्यो, तर हिजो साँझदेखि चाहिँ भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीको पनि काम देखिन थाल्यो, होइन? किनभने अहिले निर्माण व्यवसायीको निर्वाचन भइरहँदा त्यसको अधिवेशनको उद्घाटन सत्रमा मन्त्रीजीलाई बोलाउन आउँदा म आउँदिनँ, आइरहनु पनि परेन, तर तपाईँहरूको काममा कसैले अनियमितता गर्छ भने हामीलाई भन्नुहोस् र अबदेखि त्यो तपाईँको PG system, percent commission, PCC system चाहिँ खारेज गर्नुहोस् भन्ने बित्तिकै ठुलो उत्साह भएको छ। हिजै पत्राचार गरिसक्नुभयो
हो, त्यो त एकदम स्वागत हो, त्यो गर्नै पर्ने। फेरि यस्तो यो यसलाई म के भन्छु भनेपछि यो चाहिँ के गर्नुपर्छ भनेपछि यो त जे जे भइरहेछ नि जिम्मेवारी भएको मान्छेले गर्नुपर्ने कि।
रवि सिंहजीले,
हामी हेर्नुहोस् त कस्तो देश र कस्तो सिस्टममा रहेछौँ कि एउटा मन्त्री, एउटा सांसद, एउटा कर्मचारीले उसको गर्नुपर्ने काम गर्दाखेरि चाहिँ यत्रो वाहवाही हुनु, ग्ल्यामराइजेसन भइरहेछ, तालो पर्यो भन्ने।
म घुस खान्न भन्दा ताली पड्काउने,
अब जहाँसम्म लाग्छ यही हाम्रै सरकार, सेवक सरकारले जुन डेलिभर गर्दै गर्दाखेरि भोलिको दिनमा त्यो अब आउने भनौँ न यो जुन अब संसदबाट जुन जति पनि काम कारवाही हुन्छ त्यो सामान्य होस् कि भोलिको दिनमा हामी त्यो सिस्टम, त्यो प्रणाली, त्यो संस्कारको विकास गर्न पनि लागिरहेको छौँ। मन्त्रीले गर्नुपर्ने गर्ने, सांसदले गर्नुपर्ने काम गर्दै गर्दाखेरि चाहिँ त्यो मिडियाको हेडलाइन बन्नै नपरोस् कि जे आउँछ नागरिकका समस्याहरू त्यसको समाधानको उपायहरू मात्र आओस्। तपाईँहरूको सञ्चार माध्यममा पनि नागरिकको समस्या हामी काम गर्दा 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 त्यो थाक्ने छुटै छैन कि हामीले गर्नै पर्ने काम मात्रै भनेको हो। त्यहाँ 100वटा हेर्नुभयो भने जस्तो अहिले हिजो मात्रै हामी अस्ति मात्रै टिआइएमा जाँदै गर्दाखेरि, अन्तर्राष्ट्रिय विमानस्थल जाँदै गर्दाखेरि त्यो सामान्य कुराहरू फर्स्ट इम्प्रेसन हो नि। विदेशबाट आएका मान्छेहरू हाम्रै आफ्नै पनि फरेनर मात्र होइन है, फेरि जाँदाखेरि आउँदाखेरि फर्स्ट इम्प्रेसन के हो त? एयरपोर्ट हो, त्यहाँको सुविधा, त्यहाँको झन्झटको कुराहरू भयो, त्यहाँको सेनिटेसनको, त्यहाँको हाइजिनको कुराहरू भयो। त्यहाँको अहिले 200देखि 300% महँगो छ भनेको एउटा नागरिकले त्यो ठाउँमा जाँदै गर्दाखेरि एउटा पानीको तपाईँको 140 रुपियाँ 90 रुपियाँ किन तिर्नुपर्ने? त्यो रेमिट्यान्स पठाउने जाने मान्छे हो नि त, जाने बेला पनि सास्ती, आउने बेला पनि सास्ती। हामी त्यसमा एकदम ठुलो बल लिँदैछौँ, गरिरहेको छौँ। त्यहाँको स्वास्थ्य हेर्नुभयो भने त्यहाँको त्यो पानी छैन राम्रो, तपाईँको सेनिटेसन छैन, साबुन छैन, त्यहाँनिर तपाईँको ड्रायर चल्दैन। मन्त्रीले गएर त्यो अनुमान गर्ने हो, कतिले होइन भन्नुहुन्छ, गर्ने हो। किन? नागरिक पहिलो भनेको छौँ, सेवा पहिलो भनेको छौँ, सेवक सरकार हामी हो। नागरिकले दुःख पाइरहेको छ भने त्यो दुःख निवारण गर्नलाई मन्त्री, सांसद त्यो ठाउँमा हुनुपर्छ। हो, हामीले त्योसँग जोडिएको नीति नियमहरू भयो, त्यसको प्रोक्युरमेन्टको कुराहरू भयो, ठेकाको तपाईँको प्रक्रियाको कुराहरू भयो, त्यो ठाउँमा कस्तो मान्छेहरू आउँछन्, त्यो हेल्थ र सेनिटेसनसँग जोडिएकोमा बाहिरतिर हेर्नुभयो भने सेनिटाइजेसनको अडिट हुन्छ, वासरुम र टोइलेटको अडिट घन्टा घन्टाको हुन्छ, अनि पो हेर्नुहोस्।
घन्टा घन्टाको हुन्छ नि, कसले त्यो टोइलेटको त्यो जिम्मेवारी कसको थियो र उसले के के कति कति बेरमा परिवर्तन गर्यो कि गरेन।
हो, जस्तै मन्त्रीज्यू त्यहाँ गइसकेपछि भिआइपी कक्षामा लगेर हामीलाई राख्न खोजियो, त्यहाँको बाथरुम र टोइलेट हेऱ्यौँ। हो, योभन्दा 10 टाइम्स राम्रो छ नागरिकले पाउनुपर्ने सुविधा चाहिँ भिआइपीले पनि बढी हुनुपर्छ। अब त्यो निर्देशन मात्रै होइन, हामी हरेक हप्ता हरेक 15 दिनमा थाहा नहुने गरी, मन्त्रालयकै सचिवालय पनि थाहा नहुने गरी कति ठाउँमा त हेर्नुभयो भने मन्त्रीले समेत थाहा नहुने हामी चाहिँ अनुगमनमा जान्छौँ मन्त्रीले लिएर, त्यो गर्नुपर्छ, हामी गर्छौँ, तर कसैलाई तर्साउनलाई, कसैलाई अत्याउनको लागि, कसैलाई हुर्मत कस्नको लागि होइन। मन्त्रीलाई समेत कति ठाउँमा अनुगमन जाँदै गर्दाखेरि सांसद र पार्टीसँग जोडेको संयन्त्रले त्यो पनि काम गर्दैछ है। भनेपछि अब मन्त्रीले म यो ठाउँमा जान्छु भन्ने पनि होइन, कति ठाउँमा मन्त्रीलाई पनि थाहा हुँदैन कि अनुगमन कहाँ जाने भन्ने कुराहरूमा। यो लेभलमा हामी चाहिँ नागरिकलाई पहिलो राखेर 35, 40, 50, 60, 70 रुपियाँदेखि सामान्य कुरामा दुःख पाइराख्नु भएको छ। यो त फेरि रकेट साइन्स पनि होइन, आजको भोलि हुनुपर्ने कुरा हो नि त।
त्यसकै लागि त्यहाँ मान्छे पनि खटिएको छन्, बजेट पनि छ, प्रबन्ध पनि छ, खालि त्यसको चुस्तता नभएको न हो।
छ एकदम। एउटा मन्त्री गएर, एउटा सांसद गएर त्यो ठाउँमा प्रेजेन्स मात्र के हुँदै गर्दाखेरि काम हुन्छ भने त त्यो प्रेजेन्स त भइराख्नु पऱ्यो, तर नीति नियमसँगै फेरि त्यो गएर ठाडो आदेश दिने, यो बन्द गर त्यो गर भन्ने होइन। हामी त्यसमा पनि सचेत छौँ। फेरि
प्रथमा गाँसे मक्सीका पात भने जस्तो केही केही घटनाहरू चाहिँ अहिले प्रारम्भमै यो 4-5 दिनमै पनि एउटा शिक्षा मन्त्रालयको कुरा, शिक्षा मन्त्रीजीले एउटा कुरा बन्द गर्नुभयो तर फेरि तुरुन्त 24 घन्टा नभई खोल्नुभयो र फेरि बन्द गर्नुभयो, ब्रिज कोर्सको कुरा नि, यो अलि अपरिपक्व जस्तो भएन?
होइन, त्यसमा फेरि यो सल्लाह सुझाव कसरी आएको थियो भन्ने कुराहरूमा उहाँले जुन एउटा स्ट्यान्ड लिनुभएको छ र त्यो सचिवालय पनि र त्यो टिमले पनि कति ठाउँ त्यो अराजकता थियो अनि ब्रिज कोर्सको नाममा जुन खालको तनाव, जुन खालको म चाहिँ के बिलिभ गर्छु भनेपछि त्यसलाई मोनिटरिङ गर्दै रेगुलेट चाहिँ गर्नुपर्छ। उहाँले फेरि न्यारेसन कस्तो बनिदिएपछि सबैको लागि भन्ने खालको भयो, तर +2 सकिसकेपछि अरू एसएलसी दिइसकेपछि कन्टेक्स्टहरूमा त्यसलाई चाहिँ रेगुलेट गर्नुपर्ने, त्यसलाई नियमन गर्नुपर्ने, त्यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्ने कुराहरूमा भयो। सो त्यसले गर्दाखेरि त्यसमा रिथिङ अब अहिले जुन मन्त्रीज्यूलाई जुन खालको कुराहरू सजेसन फिडब्याक आइसकेपछि त्यो फेरि त्यसलाई चाहिँ फेरि एकदम कसो भने निर्णय लियो अनि ब्याक भयो, अपरिपक्व होइन। त्यसलाई चाहिँ के हुन्छ त इम्प्रुभ गर्ने एक खालको त्यो एक्सेप्टेन्सको लेभल चाहिँ सस्मितजीमा रहेछ भन्ने खालकोमा हामीले त्यसरी चाहिँ प्रोजेक्ट गर्नुपर्छ। फेरि कसो अपरिपक्व भयो होइन गलत भयो भन्ने होइन, उहाँले जुन लिएको स्ट्यान्ड जुन अगाडि बढाउनु भएको छ त्यहाँ चाहिँ अनियमितताको कुराहरू भयो, त्यहाँ तपाईँको मनपरी कुराहरू भयो, सिन्डिकेटको कुराहरू भयो, शास्तिको कुराहरू भयो, त्यसलाई नियमन गर्ने, त्यसलाई रेगुलेट गर्ने र त्यसलाई चाहिने चाहिँ करेक्ट नीति नियम चाहिँ बनाउनलाई अब चाहिँ हामीले पहल गर्नुपर्छ।
अर्को एउटा हिजो स्मृति तिमिल सिन्हाले चाहिँ जो जेनजी रेड फोर्ससँग सम्बन्धित हुनुहुन्छ, उहाँले एउटा कुनै केन्द्रबिन्दु टेलिभिजन कि अमुक ठाउँबाट भनेर टेलिफोन आयो, त्यस पछाडि तपाईँले विशेष गरी तातोपानी नाकामा दिनुभएको अभिव्यक्तिका विषयमा अन्तर्वार्ता गर्नु पर्यो भनेर 4-5 जना आए एउटा गाडीमा, उहाँलाई जबरजस्ती गाडीमा राखे, भरे त्यो त प्रहरीहरू रहेछन् र प्रहरीमा लगियो। त्यसैले त्यो छदम भेषमा किन प्रहरीले धरपकड गरेको भन्ने उहाँले भनेको कुरालाई मैले आधार मानेको, त्यो आधिकारिक हो कि होइन? आधिकारिक त हो, तर त्यो भने स्तरको धरपकड गरेको हो कि होइन? त्यस्तो गरेको हो भने त प्रहरी पनि त यो गृह प्रशासन अथवा गृह मन्त्रीसँग धेरै नतमस्तक भए जस्तो देखिएन, यदि त्यो त्यस्तै हरकत गरे हो भने।
मलाई त्यस्तो चाहिँ लाग्दैन। एउटा नागरिकले जुनसुकै पार्टी जुनसुकै आस्था भएपछि आफ्नो कुराहरू राख्न पाइन्छ, तर त्यसले सोसाइटीलाई कस्तो खालको डिरेक्सन दिन्छ, भ्रम छर्ने, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, त्यसले आवेग उत्तेजना लिएर आउने, समाजलाई डिभाइड गर्ने खालको छ भनेपछि हिजोको दिनमा भलै त्यो ओली सरकारको हुँदै गर्दाखेरि अलिक बढी हामीले फेस गऱ्यौँ, तर फेस त गरेको 22 वर्ष यो आन्दोलन अभियान स्ट्रिटमा हुँदै गर्दाखेरि त्यस्तो कुराहरू हामीले फेस पनि गरेको छौँ। र अहिले जे भइरहेको छ कतिवटा कुराहरूमा हामी टु लिबरल पनि हुनु हुँदैन। र स्मृतिको केसमा हो, उहाँले कतिवटा कुरा आफ्नो पार्टीसँग जोडेको पार्टमा उहाँले अवधि दिन त पाउनुहुन्छ, तर त्यो अवधि दिँदै गर्दाखेरि त्यो समाजमा उत्तेजना फैलाउने, भ्रम फैलाउने जोसुकै होस् है, फेरि मैले उहाँको कुरा भोलिको दिनमा हाम्रै पार्टीको साथीभाइहरू कोही त्यसमा इन्भल्भ हुनुहुन्छ, त्यस्तो खालको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, समाजलाई भड्काउने, समाजलाई उत्तेजना फैलाउने खालको केही हुन्छ भनेपछि फेरि मैले बारम्बार भन्दै छु, त्यस्ता खालका घटना, त्यस्ता परिघटनामा इन्भल्भ भएका डिरेक्टली इन्डिरेक्ट कोही छ भनेपछि सबैभन्दा निर्मम कारवाही फेरि हाम्रै हुनुपर्छ, हाम्रैबाट सुरुवात चाहिँ गर्नुपर्छ। म त्यस्तो मान्यता राख्छु।
होइन, मैले खालि शैलीको कुरा गरेको, कारवाहीको दायरामा ल्याउने, सोधपुछ गर्ने त शङ्का लागेका, अभियोग भएका सबैलाई गर्नु पर्यो।
हजुर, न
पूर्व प्रधानमन्त्री भएका पात्रलाई त्यसरी धरपकड गरेको छ भनेपछि अरूलाई त नगर्ने कुरै भएन। खालि त्यो शैली चाहिँ जसरी उहाँले भन्नुभएको छ स्मृतिजीले, त्यो शैलीको साटो चाहिँ प्रहरीले आफै तपाईँका विषयमा यस्ता यस्ता उजुरी छन्, तपाईँका यस्ता यस्ता गतिविधि अतिरञ्जना र अफवाह भयो, त्यसैले तपाईँलाई सोधपुछ गर्न छ भनेर सिधै बोलाए भए हुन्थ्यो नि भन्नु खोजेँ।
हो, होइन, त्यो फेरि यस्तो छ, त्यहाँ त फेरि त्यो प्रक्रिया पुगाउनु पर्नेमा पुगाउनु पर्यो होइन, जहाँसम्म लाग्छ प्रक्रिया पुगाएरै गरेको हुनुपर्छ। यदि प्रक्रिया पुगाएको छैन भने चाहिँ प्रक्रिया पुगाउनुपर्छ, संयमित भएर अगाडि बढ्नुपर्छ। त्यही नै हो। हामीले जस्तै सुदनजी, त्यहाँको सचिवालय, प्रहरी प्रशासनमा भएका साथीभाइहरू जो हुनुहुन्छ, हामीले भने पनि यही नै हो। यदि उहाँको हकमा चाहिँ त्यो अलि बढी बल होइन, प्रक्रिया पुगाएको छैन भनेपछि त्यो सच्याउनुपर्छ।
असहिष्णुता र निषेध भन्ने कुरा चाहिँ कसैले पनि गर्नु हुँदैन। अहिले धेरै संयमता राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामा देखिएको छ। हिजो चुनावको पूर्व सन्ध्यामा सहभागी हुँदा अमुक अमुक नेताहरू चाहिँ अथवा अमुक अमुक सांसदका प्रत्याशीहरू एकदमै ट्रोल हुन्थे।
हो।
अहिले उहाँहरू नबोल्या हो कि अथवा बोल्दा प्रत्युत्पादक हुन्छ भनेर हो कि अथवा पार्टीले लगाम लगाएको हो कि अनुशासनको एउटा सीमा तोक्या हो कि, त्यो राम्रो पक्ष हो। तर देश विदेशका डिजिटल दर्शक र शुभचिन्तकहरू चाहिँ असाध्यै उच्छृङ्खल छन् के। त्यो उच्छृङ्खलताको म एउटा मात्रै उदाहरण दिन्छु। अमिषा पराजुलीजी जसले केपी ओलीको पक्षमा नाराबाजी गरेर सडकमा बस्नुभयो, उहाँलाई गरिएका आरोपहरू त स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका सांसदहरूले शुद्ध त्यसलाई प्रतिरक्षा गर्नु पर्यो।
हो,
सायद तपाईँ पनि गर्नुहुन्छ होला, म पनि गर्छु।
त्यसमा एकदमै bold and clear and loud के छ भनेपछि आज तपाईँको यो यति मात्र क्लिप पनि तपाईँले राखिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रा साथीहरू, हामीलाई समर्थन गर्ने साथीहरू, यदि त्यो अमिषा बहिनीले दिएको अभिव्यक्तिको कारणले गर्दाखेरि उहाँहरूलाई कुनै त्यस्तो लान्छना, त्यस्तो कमेन्ट, त्यस्तो फिडब्याक, गाली गलौज, मेसेन्जरमा तपाईँको धम्की दिने कुराहरू प्रमाणसहित यदि कोही आउँछ, अझ म त्यो फर्दर स्टेपमा हाम्रै तपाईँ गृह मन्त्रालय र सम्बन्धित निकायहरूलाई म के भन्छु भनेपछि प्रोएक्टिभ भएर चाहिँ लाग्नुहोस् र हाम्रा पार्टीका कोही पनि मान्छेहरू त्यसमा इन्भल्भ छ भनेपछि सबैभन्दा बढी कारवाही र कडाभन्दा कडा तपाईँको कारवाही चाहिँ हाम्रै पार्टीका साथीहरूलाई गर्नुपर्छ। हुन पाइँदैन, गर्न पाइँदैन। यही चिज चिर्नलाई त हामी आएको हो, यही चिज चिर्नको लागि त हामीलाई यत्रो जनादेश दिएको हो। आज फेरि दुई तिहाईको बलमा आडमा हाम्रो सरकार छ भनेर हाम्रै साथीभाइ गृहमन्त्री छ भन्दैमा त्यस्तो खालको कसैलाई अभिव्यक्ति दिइरहेको छ, डरधम्कीको त्रासको वातावरण सिर्जना गरिरहेको छ भने चाहिँ सबैभन्दा बढी कारवाहीको भागीदार र निर्मम तरिकाले कोही पर्छ भने हामी पर्नुपर्छ। जोसुकै होस्, जुनसुकै पोर्टफोलियोमा होस्, त्यो चाहिँ गर्नुपर्छ। म त यस्तो भन्छु, उहाँले कसै निवेदन दिनु पनि पर्दैन, प्रोएक्टिभ भएर सुरक्षा संयन्त्र जसरी हिजोको दिनमा ओली लगायतका नेतृत्वमा भएको संयन्त्रले चाहिँ प्रोएक्टिभ भएर जसरी खोज्थ्यो, त्यो अहिलेको संयन्त्र गरोस् र त्यसमा हाम्रो साथीहरू कोही छन् भनेपछि सबभन्दा फर्स्ट प्रायोरिटीमा, कारवाहीको प्रायोरिटीमा चाहिँ राजसभाको साथीहरू पर्नुपर्छ, हामी पर्नुपर्छ, हाम्रो सांसद पर्नुपर्छ, म पर्नुपर्छ। निर्मम तरिकाले कारवाही हुनुपर्छ। त्यो गर्न पाइँदैन। मैले देखिरहेको थिएँ बलात्कारसम्मको कुरादेखि लिएर हत्या हिंसासम्म जोडेको कुरादेखि लिएर तेरो घर जलाइदिन्छु भन्ने कुरामा यदि हाम्रा कोही साथी हुनुहुन्छ भनेपछि तुरुन्त म त हाम्रो गृहमन्त्रीलाई, जसरी तपाईँ हिजोको दिनमा एकजना बुवालाई कुटपिट गरेको चाहिँ घरमा भेट्न पनि जानुभयो, एकदम सल्युट छ होइन, र तुरुन्तै पक्राउ पनि गरेको छ भनेपछि यो केसमा पनि प्रोएक्टिभ भएर पार्टीभन्दा बाहिर होइन, पार्टीकै साथी कोही हुन्छ भने कारवाही गर्नुहोस्, गर्नैपर्छ।
हो नि। मैले त्यही भएर उहाँको मानसिक अवस्था कस्तो छ, उहाँको तपाईँ कुन विचारमा राख्नुहुन्छ त्यो विचारसँग तपाईँको सहमति असहमति त्यो बेग्लै कुरा हो क्या, तर बोल्न पाउने स्वतन्त्रता भने त लोकतन्त्रको सौन्दर्य हो नि त।
हो
त्यही नाममा उसको चरित्र हत्या गर्ने स्तरको तपाईँको गाली गलोज र अमाचकारी अभिव्यक्तिमा त उत्रिनु हुँदैन नि।
हो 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 हो
उहाँलाई मैले भोलि मात्रै अन्तर्वार्ताका लागि आमन्त्रण गर्दैछु, उहाँ विचलित नहुनुहोस् भन्नका लागि।
होइन, मैले यसमा यो तपाईँकै सञ्चार माध्यममा म एकदमै दुई हात जोडेर म एकदमै यदि हाम्रा साथीभाइ कोही त्यसमा इन्भल्भ छ भने चाहिँ पहिलो माफी र सँगसँगै हाम्रो गृह मन्त्रालय सुदनजी लगायतको टिमलाई चाहिँ म एकदम स्पष्ट अनुरोध गर्न चाहन्छु, हाम्रो साथी कोही इन्भल्भ छ भने चाहिँ प्रोएक्टिभली उहाँहरूलाई खोज तलास गरेर चाहिँ कानुनी दायरामा चाहिँ ल्याउन म विनम्र अनुरोध पनि गर्न चाहन्छु, माफीसँगै र एक्सनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
हिजोको सरकारको पालामा चाहिँ सबैभन्दा ठुलो असहजता र असमञ्जसता अन्तर मन्त्रालयको समन्वयको विषय थियो। सरकार भनेको त कामको सहजताका लागि मन्त्रालय विनियोजन गरेको हो नि, तर वनको कुरा भौतिक पूर्वाधारसँग नमिल्ने, वातावरणको कुरा निर्माणसँग सम्बन्धित निकायहरूसँग नमिल्ने, यसमा चाहिँ तपाईँहरू जस्ता जुझारु सांसदहरूले अन्तर मन्त्रालयको समन्वयका लागि कसरी सहजताको काम गरिरहनु भएको छ?
हो, अहिले जुन यो विगत मन्त्रालय सुरु भए दिनदेखि नै हामीले यही काम गरिरहेका छौँ र विशेष गरी मैले आफ्नो क्षेत्र नम्बर 4 मा दुःख पीडा भएका नागरिकहरूले उठाएका मुद्दाहरूलाई लिएर नै बाचापत्रको सम्भवतः दोस्रो या तेस्रो टप 5 भित्र मध्येमा चाहिँ एकीकृत पूर्वाधार कानुनको इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कानुन चाहिँ निर्मम तरिकाले बनाउनुपर्छ। किन अहिले हेर्नुभयो भने तपाईँको यहाँ अहिले यही यो तपाईँ बसिरहेको ठाउँ, हामी बसिरहेको ठाउँ यो क्षेत्र नम्बर 4 मै पर्छ। यहीँ अगाडि हेर्नुभयो भने वर्षमा एउटा राम्रो बाटो बन्छ, त्यो बाटोमा मेलम्चीले खन्न थाल्छ, नबनाइकन जान्छ, त्यसपछि खानेपानीको आउँछ, ढलको आउँछ, बत्तीको आउँछ, बिजुलीको आउँछ, टेलिकमको आउँछ। यो त के रहेछ भने टिकाराम सर, यो सेटिङमा खाने चलन के, अब पिसी भन्नुभयो नि, पर्सेन्टेज कमिसन भन्ने खालको हिसाबमा सबै काम एकैचोटि भयो भने त के हुन्छ, कसले खाने, कहाँ लाग्ने, के गर्ने। अनि राम्रो काम गर्दैन 10 वर्षमा त्यो तपाईँ कसैले टाउको दुखाइ भएन। अनि पहिले त के हुन्थ्यो, नेता हुन्थे, उनका जागिर हुन्थेन, के हुन्थ्यो, कार्यकर्ता कहीँ पनि केही पनि हुन्थेन। भनेपछि यो खाने र व्यवस्थापन भइराख्ने कि आजीवन तपाईँ के हुन्छ, एउटा सिन्डिकेट रहेछ। त्यसले गर्दाखेरि यो अब अहिले हाम्रो विशेष गरी यो काम चाहिँ हाम्रो अहिले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीको नेतृत्वमा छ। उहाँहरूलाई विशेष मेरो अनुरोध, हाम्रो अनुरोध, र हामी भन्छौँ पनि त्यो ठाउँमा गएर, र हाम्रो त तपाईँको यो 100 दिनको कार्ययोजनामा पनि छ, भाचापत्रमा पनि छ, करारपत्रमा पनि छ, नागरिकले दुःख पाउने गरी दुःख पसिनाले बगाएर लिएर आएको पैसा पाइ पाइ तिरेको ट्याक्सबाट हो नि त। त्यो ट्याक्स युज मिसयुज मात्र होइन, त्यो अपराध भइरहेको थियो कि अहिलेसम्म अपराधै भइरहेको थियो। मान्छेहरू 10-10 वर्ष 15-15 वर्ष बाहिर गएर पठाएको पैसाबाट अहिले 30%, झन्डै 30% को जिडिपी त रेमिट्यान्सले धानिरहेको छ नि त। अनि उहाँहरूले पाउने सुविधा हेर्नुहोस् त, त्यो बाटो अहिले बन्दै गरेर रिङ रोड, अब अहिले हेर्नुभयो भने आउटर रिङ रोडमा जुन बनिरहेको छ त्यो ठाउँमा यति धेरै ह्यापाजार्ड तपाईँको जुन प्लानिङ भइरहेको छ, पहिले बाटो बन्छ फेरि तपाईँ 6 महिनामा हुन्छ, भनेपछि यो त रोक्छौँ, यो अपराध चाहिँ रोक्छौँ हामी। यसमा हाम्रो फर्स्ट प्रायोरिटी हुन्छ। हेर्नुहोस्, यदि पूर्वाधार विकाससँग जोडेको पार्टमा चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट, जस्तै अब अहिले वन एकतिर, पूर्वाधार एकतिर, पानी एकतिर, खाने एकतिर हुँदै हुँदैन। हामी यसमा चाहिँ विशेष पहल चाहिँ गर्छौँ।
शासन होइन सुशासन, यो विषयलाई केन्द्रमा राख्ने भनिएको छ सरकारले, त्यसलाई अलि विस्तारमा व्याख्या गर्नु न।
त्यसमा थप शासक होइन सेवक, सेन्टरमा नागरिक। योभन्दा अगाडिसम्म जे भइरहेको थियो रुल बाई भइरहेको थियो, रुल बाई ल भइरहेको थियो। अब रुल अफ ल हुन्छ, विधिको शासन हुन्छ। पहिले विधिलाई टेकेर शासन गरिन्थ्यो शासकहरूले, अब त्यो होल प्याराडाइम चाहिँ सिफ्ट हुँदैछ। अब सुशासन हुन्छ, शासक होइन सेवकको रूपमा हामी काम गर्छौँ। हामीले अब आफैले प्रोटेक्ट गर्दै गर्दाखेरि अब माननीय कामले हुनु पर्यो, सेवाले हुनु पर्यो। तपाईँको टाइटल होइन, तपाईँले जितेर गएर तपाईँको सर्टेन एउटा ठाउँबाट आएको भोटले मात्र होइन, हामीले कसरी पर्फर्म गर्छौँ, हामीले हाम्रो मन्त्रीलाई कसरी सपोर्ट गर्छौँ, हाम्रो प्रधानमन्त्रीले लिएको निर्णयलाई कसरी सपोर्ट गर्छौँ, त्यसमा भर पर्छ। र त्यो भर पर्दै गर्दाखेरि अब हामीलाई के छुट छैन भनेपछि जनताहरूले र नागरिकले, सार्वभौम नागरिकले सोध्ने राम्रो प्रश्नको एकदम राम्रो जवाफ दिनलाई बनेको होइन। मैले भनिरहेको छु काम काम काम, समाधान समाधान मात्र समाधान। अबको होल डिस्कोर्स त्यसमै हुनु पर्यो, समाधानमुखी हुनु पर्यो, सस्टेनेबल रिजल्ट ल्याउनेतिर चाहिँ हुनु पर्यो। अब हाम्रो सांसदको काम भनेको कसो भनेपछि समस्या लिएर आएर गएर मन्त्रीलाई भन्ने, प्रधानमन्त्रीलाई भन्ने, कोही मान्छे पनि आएर हामीसँग जोडिने मान्छेहरू पनि, हाम्रै भोटरहरू पनि, हाम्रै मत लगानीकर्ताहरूले पनि के गर्नु पर्यो त, अब आएर तपाईँहरूले समस्या सुनाउने मात्र होइन, कम्तीमा त्यो समस्याको समाधानसहित चाहिँ आउनु पर्यो। अनि बल्ल मजा आउँछ काम गर्नलाई। मत लगानीकर्ताले पनि त्यही अनुसारले आउने, हामीले पनि सांसदले पनि तपाईँको त्यही अनुसारले नीति नियम बनाउने र त्यही अनुसारले मन्त्रालयले पनि काम गर्ने र त्यही अनुसारले प्रधानमन्त्रीले अगाडि बढ्ने, अनि बल्ल काम चाहिँ हुन्छ, अनि बल्ल समाधानमुखी, जे पनि समाधानमुखी हुनु पऱ्यो। अब अहिले कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि 182 जना सांसद, झन्डै 2/3, अनि चुनावभन्दा अगाडि चाहिँ ए यो पनि भएन त्यो पनि भएन भन्ने। अहिले हाम्रो अप्रोच के भन्छ चाहिँ ओहो यो कम्प्लेन गर्न पाइन्न, यो त हाम्रै जिम्मेवारी हो। प्रश्नको राम्रो जवाब खोज्ने नै होइन कि अब समाधान दिने बाहेकको हामीसँग विकल्पै छैन, त्यो अप्रोचमा जान्छौँ हामी।
सरकारमा आउने बित्तिकै एउटा भूराजनीतिको सङ्कट, विशेष गरी मध्यपूर्वको सङ्कट झन्झन चर्किँदो छ।
हजुर,
पेट्रोलको मूल्य झन्डै दोब्बरले बढिरहेको छ। डिजेल, पेट्रोल, खाना पकाउने ग्यास, अब रासायनिक मल आउन नसक्ने अवस्था भयो। प्लास्टिकजन्य उद्योगहरू कच्चा पदार्थ अभावले बन्द हुने चरणमा छन्। यत्रो ठुलो सङ्कट जसमा अमेरिकी राष्ट्रपतिले के गर्छ, इजरायलले के गर्छ, इरानले के गर्छ, उनीहरूले गर्ने कारणले गर्दाखेरि त्यसको प्रभाव हाम्रो चुलोमा, भान्सामा, हाम्रो रोजगारीमा, हाम्रो सार्वजनिक आवागमनमा परिरहेको छ। यसको विषयमा चाहिँ संवेदनशीलता त छ, तर त्यससँग कसरी सामना गर्ने?
त्यसमा अहिले म भर्खरै पनि तपाईँको जुन 3-4 दिन विभिन्न मन्त्रालयहरूमा जाँदै गर्दाखेरि साथीहरूको काम कारबाही, त्यो डिस्कसनहरू, डिबेटहरू चाहिँ यसमा पनि घुमिरहेको छ। हामीले हरेक मन्त्रालय, हरेक विभाग, हरेक ठाउँहरूलाई चाहिँ चुस्त दुरुस्त कसरी बनाउने, हाम्रो सेवा प्रवाह चाहिँ एकदमै पिपुल सेन्टर्ड कसरी हुने, चुहावट कसरी रोक्ने, भ्रष्टाचार कसरी रोक्ने, अनियमितता कसरी लुक्ने र रेभिन्यू कलेक्सनसँग जोडेको पार्टमा चाहिँ जस्तै अब सुदनजी लगायतको टिमहरू, अर्थमन्त्रीको टिमहरूदेखि लिएर हामीले मोटिभेट मात्र गर्ने होइन। अब नयाँ पुस्ताहरू जो उद्यममा काम गर्न खोज्छन्, रोजगारीमा काम गर्न खोजिरहेछन्, उहाँहरूले त्यो वातावरण कसरी सिर्जना गर्ने, सो that अहिले यो सरकारलाई भनौँ न पाल्ने, यसलाई भनौँ न एक खालको त्यो रेभिन्यू जेनेरेट गर्ने चाहिँ हामीले वातावरण बनाउने, कानुन मात्र अलिकति सहजीकरण गर्ने बित्तिकै त्यो मेहनत गर्ने भन्छ नि, जस्तै साउथ कोरिया यतिकै तपाईँ साउथ कोरिया बनेको होइन, वातावरण बन्यो, मेहनत कसले गर्दा नागरिकले गरे। हामी अहिले लगभग लगभग त्यो त्यस्तो डिजास्टर सिचुएसनमा त छैनौँ, तर भोलिको दिनमा यो वार एस्केलेट भइदियो भने भोलिको त्यो दिनमा हामी चाहिँ पुग्न सक्छौँ। त्यसले गर्दाखेरि कम्तीमा हामी त्यो सचेत छौँ र त्यो अनुसारले चाहिँ के हुन्छ, सरकारले नागरिकलाई सुविधा हुनुपर्ने कुरामा जिरो कम्प्रोमाइज, वातावरण हामीले मिलाउँछौँ, सहजीकरण हामीले गर्छौँ, तर यो सँगसँगै के हुन्छ, नागरिकले मेहनत चाहिँ अब गर्नु पर्यो। सरकारले पनि मेहनत गर्छ, प्रशासनले पनि मेहनत गर्छ, तर त्यो सँगसँगै के हुन्छ, अब हामीले मात्र काम गर्ने, तर दायित्व बोध चाहिँ के हुन्छ, अब नागरिकले चाहिँ जुन 7 को स्पिडमा, 7 टाइम स्पिडमा हामीले काम गरिरहेछौँ, पछि नागरिकहरूले पनि के हुन्छ, त्यो टाइमले काम चाहिँ गर्नु पर्यो, त्यो दायित्व बोध पनि गर्नु पर्यो। जस्तै अहिले कति ठाउँमा हेर्नुभयो भने 3-3 सिफ्टमा हामीले काम गर्नुपर्ने दिन आउन सक्छ। 6 बजेपछि सहरहरू बन्द हुनुपर्ने छैन। जस्तो अहिले विद्यालयमा हामीले काम गर्दै पढ्दै काम गर्दैको जुन खालको एउटा कन्सेप्ट लिएर आएको थियौँ, बिहान काम गर्नुहुन्छ, के अरे पढ्नुहुन्छ भाइ बहिनीहरू, +2 ब्याचलर्स, दिउँसो आफ्नो काम गर्ने, बेलुका आफ्नो काम गर्ने, त्यो वातावरण हामी 6 बजेपछि बन्द हुनु भएन, सहर बन्द हुनु भएन।
अभ्यास।
3 सिफ्टमा काम गर्नलाई हामी तयार हुनु पर्यो, अनि बन्छ देश
पेट्रोलियम पदार्थको यस्तो ऊर्ध्वगमनको मूल्य वृद्धि यो 300-400 पुग्न बेर लाग्दैन, यो युद्ध लम्बियो भने होइन। डिजेल मात्रै भारतबाट 94 रुपियाँ बढेर आयो।
भइरहेको छ।
यसको चाहिँ एउटा उपाय भारतले र कतिपय देशले के गरेका छन् भने अचाकले जुन कर लिएका छौँ नि हामीले, त्यो करलाई केही समयका लागि अहिले यो त अब 1 महिना 2 महिना धेरै त लम्बिँदैन, त्यति लम्बिन संसारले थेग्न पनि सक्दैन होइन। त्यो हर्मुजको खाडीबाट आएको इन्धन त 21% संसारको आपूर्ति हो र चिनको, भारतको, कोरियाको, जापानको त सबभन्दा ठुलो आयात त्यहीँबाट हुन्छ।
हो,
अब हामी त सानो देश, हाम्रो सङ्कट सानो हो, तर सानै सङ्कट पनि त हाम्रो लागि त भारी पर्छ। त्यसैले त्यस्तो कोणबाट पनि छलफल हुनु पर्ला कि, किनभने नागरिकलाई केन्द्रमा राखेपछि त यो
होइन हुन्छ त्यो एकदम एकदम एकदम। हामीले भन्यौँ नि, नागरिकलाई सुविधा जेले हुन्छ त्यो काम गर्ने, जुन नीति नियम कानुनले जे छेकिरहेछ त्यसलाई चाहिँ म्याक्सिमम् त निर्मम तरिकाले रिभ्यू गर्ने। जस्तो अस्ति अर्थ मन्त्रालयमा अर्थमन्त्रीले जुन खालको निर्णय लिनुभएको छ त्यो चाहिँ लगानी मैत्री वातावरण। जस्तो अहिले कुनै पनि एनआरएन आएर चाहिँ यहाँ ठुल्ठुलो प्रोजेक्ट गर्न डराउँछ, किन? प्रोजेक्ट कम्प्लिट हुनुभन्दा अगाडि 10 वर्ष अगाडि उसले 10% 30% घुस खुवाइसक्नुपर्छ। कम्तीमा हामी त्यो रोक्छौँ, एफडिआई ल्याउनको लागि पहल गरिरहेको छौँ। र यहीँभित्र भएको जस्तो तपाईँले कच्चा पदार्थसँग जोडेको, यो डिजल पेट्रोलसँग जोडेको जुन हाम्रो परनिर्भरता छ त्यसलाई तोड्नको लागि हामीसँग आफ्नै स्रोतहरू पनि छन्, एक्सप्लोर गर्नुपर्ने कुराहरू भयो।
हो।
र अहिले आज भर्खर पनि कुलमानजीको कान्तिपुरमा एउटा संवाद, एउटा लेख छ, मैले यसो पढिरहेको थिएँ। तपाईँको एभरेज टाइममा हामीसँग सरप्लस हुँदो रहेछ कि त्यो सरप्लस हामीले त्यो बेच्ने भन्दा पनि हाम्रै आफ्नै नागरिकलाई चाहिँ, जस्तै अहिले विद्युत प्राधिकरणसँग जोडेको जुन सरप्लस हामीसँग एनर्जी छ त्यो चाहिँ अहिले हामीले डिजल र पेट्रोलसँग जोडेको भान्सामा होइन, तपाईँको इन्डक्सनको कुराहरू होला, हाम्रो गाडीको कुराहरू होला, स्कुटरको कुराहरू होला, मास ट्रान्सपोर्टेसनको कुराहरू होला, त्यसमा त अगाडि बढ्न सक्छौँ नि त हामी। जमानै त्यसमा गइरहेको छ, सधैँ डिजल पेट्रोलमा मात्र सीमित हुनु भएन। हामीसँग भएको जुन सरप्लस एनर्जी छ र जुन उत्पादन भइरहेको, जस्तै ऊर्जा जलस्रोतसँग जोडेको हिजो मात्रै हामी बिराजीसँग कुरा गरेका थियौँ, कति थप्ने त हाम्रो सम्भाव्य के हो त, अबको एक वर्षभित्र कति हामीले थप्न सक्छौँ त, हिउँदमा के हो, बर्खामा के हो, र नागरिकको जस्तै अहिले 1200देखि 1300 वाटको डिमान्ड चाहिँ रहेछ, एभरेज डिमान्ड।
पुरानो सरकार ढलेसँगै दैलेखको प्राकृतिक ग्यासको उत्खनन प्रक्रिया पनि रोकियो भनिँदैछ नि त।
अब त्यसलाई हामी सुचारू गर्छौँ, तर त्योभन्दा पनि प्रायोरिटी के छ त, हामीसँगै भएको ऊर्जा जुन यो विद्युतसँग जोडेको छ, जलस्रोतसँग जोडेको छ, डिमान्ड एभरेज डिमान्ड 1200देखि 1300 र पिकमा चाहिँ अलिक बढी हुँदो रहेछ, र त्यसलाई चाहिँ हामीले ब्यालेन्स मात्र गर्न सक्यो भने पनि हाम्रो अबको अप्रोच चाहिँ के हुनुमा त इभी अप्रोच हुन सक्ने भयो, तपाईँको इलेक्ट्रोनिक्ससँग जोडेको अप्रोच हुने भयो, विद्युत तपाईँको प्रकरणसँग जोडेको हुने भयो। भान्सामा तपाईँको के हुन्छ, अब पनि एलपिजी, अब पनि तपाईँको ग्यास, त्यसलाई चाहिँ सिफ्ट गर्न सक्छौँ हामी, हाम्रो डिरेक्सन पनि त्यहाँतिर छ।
तपाईँले ऊर्जा मन्त्रीसँग हिजो मात्रै भेटेको कुरा गर्नुभयो, त्यसमा दैलेखको त्यो पेट्रोलियम पदार्थको खानी, ग्यासको खानीका विषयमा चाहिँ उहाँले कस्तो पहल लिने बताउनु?
होइन, मल्टिपल अप्रोच प्यारलली हामी जानुपर्ने छ। जस्तै एकैचोटि हामी भनौँ न यो विद्युतसँग जोडेको भयो, जलस्रोतसँग जोडेको मात्रै होइन, हामीसँग भएको अरू खानीहरूमा पनि हामी एक्सप्लोर गर्नतिर चाहिँ अगाडि बढिरहेको छौँ। त्यो कानुनले कतै रोक्छ, छेक्छ भनिसकेपछि त्यो कानुनलाई परिमार्जन गर्दै अगाडि बढ्ने हो। तर अघि मैले भने हाम्रो चाहिँ मोर अब यो ग्लोबल वार्मिङसँग जोडेको कुराहरू भयो, तराईको मरुभूमिकरणसँग जोडेको कुराहरू भयो, डिप बोरिङमा अहिले त तपाईँको जुन यो रिचार्ज सिस्टमसँग जोडेको कुराहरूमा चाहिँ हुँदै गर्दाखेरि चाहिँ हामीले लिने अप्रोच भनेको चाहिँ ग्रिन इकोनोमीको कुराहरू भयो, ग्रिन इनर्जीसँग जोडेको कुराहरूलाई त्यो त टप प्रायोरिटीमा पर्छ। तर अहिलेको जुन यो दैलेखसँग जोडेको पार्टमा ब्याकअपको रूपमा अबको 10 वर्षदेखि 15 वर्षसम्मलाई चाहिँ त्यसलाई धान्छ भनेपछि त्यसलाई
50 वर्षै जान्छ भनिएछ नि प्राकृतिक ग्यासले,
अनि तर 50 वर्ष फेरि डिजल पेट्रोलै चलाउने भन्ने हाम्रो छैन।
भने त्यो त ग्यास हो नि त प्राकृतिक।
त्यही त भनेको यो चाहिँ ग्रिन, तपाईँको ग्रिन एनर्जीभन्दा बाहेकमा चाहिँ सकभर अहिले ग्रिन एनर्जीलाई अब बढी प्रायोरिटी दिने भन्ने नै छ।
100वटा जुन अहिले कार्ययोजना अगाडि सारिएको छ, यसमा समयका दृष्टिकोणले कतिपय अब 10 दिनमा प्रारम्भ गर्ने, कतिपय 15 भनेर भनिएको छ। समय सीमा नै तोक्नु भनेको चाहिँ यसले झन् बढी जवाबदेही बनाउँछ कि अथवा यो चाहिँ आफ्नै लागि त्यो अर्कैलाई बनिदिन्छ?
होइन, त्यो नतोक्यो भने त तपाईँको फेरि त्यसमा अराजकता हुन्छ, त्यसमा त कोही बिरामी पऱ्यो भन्ने होला, कोही के पऱ्यो भन्ने होला, अनेक थरी हुन्छ कि तपाईँको त्यसमा होइन, बाहनाबाजी चाहिँ धेरै नै हुन्छ। त्यो यस्तो फेरि त्यो नगरे बित्तिकै फेरि त्यो पनिसमेन्ट दिने नै भन्ने पनि होइन। त्यो मिनिमम त्यति तोक्ने बित्तिकै के हुन्छ त, एउटा मन्त्री, एउटा मन्त्रालय, सचिवालय, त्योसँग जोडेको संयन्त्रहरू चाहिँ, र अर्को हामी पनि फेरि के सबै चिज मन्त्रालयकै जिम्मा हो, मन्त्रीकै जिम्मा हो भनेर होइन। पार्टीले त निर्मम तरिकाले के हुन्छ, हामी सांसदलाई पनि के हुन्छ, त्यसमा चाहिने नीति नियम के हो, केले रोकिरहेको छ, के गर्दाखेरि त्यसको सम्भावना के हो, अपर्च्युनिटी के हो, स्केल अप गर्नलाई के चाहिन्छ भन्ने कुरामा हामी पनि त बिजनेस यति धेरै हुनेवाला छ अहिले सांसदलाई, मन्त्रीलाई, सचिवालयलाई, किन त्यो स्पिड, पेस र स्पिड हामीले चाहिँ मेन्टेन गर्नुपर्नेछ। त्यो टाइमलाइन तोक्नु भनेको अघि मैले भने नि, त्यो इन्टु 7 टाइम्स स्पिडलाई चाहिँ बरकरार राखिराख्ने, त्यसलाई सस्टेनेबल तरिकाले त्यो स्पिड भइराख्नु पऱ्यो। आज चाहिँ तपाईँको 6 महिनासम्म चाहिँ 10 टाइम्स छ, 6 महिनापछि 2 टाइम्स पनि भएन, काम लागेन नि त। त्यो कारणले गर्दाखेरि त्यो टाइमलाइन तोक्नै पर्छ। अझ म त के पनि भन्छु भनेपछि सांसदको समेत टाइमलाइन तोकिनुपर्छ। हरेक 3 महिनामा आफ्नो टाइमलाइन आफैले बनाउने, पार्टीलाई बुझाउने, संसदलाई बुझाउने, अनि त्यसको ट्र्याकिङ के हुन्छ त त्यो 3 महिनामा त्यो त पब्लिक हुन्छ हेर्नुहोस्। अनि त्यो टाइमलाइनको अडिट, पब्लिक अडिट के हुन्छ त पब्लिकले गर्छ,
अझ निर्माणाधीन आयोजना, निर्माण प्रारम्भ गर्ने आयोजनाको पनि आयोजना प्रमुखसँग त्यसरी नै तपाईँको समयसूचीका लागि यति समयमा तपाईँलाई यो काम निरूपण गर्न के आवश्यक पर्छ र यो समयमा सक्नुहुन्छ कि हुन्न, नसके पछाडि अनि तपाईँ छोड्नुहोस् र उसले त्योभन्दा मातहतकालाई गर्छ, सबैलाई गर्दै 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 सबैवटा त्यस्तै जवाबदेहिता खोज्ने।
सबै त्यही नै हो। जस्तो अहिले 2-3 वटा प्रोजेक्टको यसो हेर्नुभयो भने हामी सरकारमा आइसकेपछि मन्त्रालय बन्नुभन्दा अगाडि, प्रधानमन्त्री बन्नुभन्दा अगाडि हामी जितिसकेको थियौँ। जब जब हामी नतिजा आउँदै गर्दाखेरि नतिजा आएको 2 दिनपछि नै तपाईँको हेर्नुभयो भने हामीले के भनेको थियौँ भनेपछि बन्नुपर्ने योजना बनाउन थाल्नुहोस् है तपाईँहरू नि। 2 वर्षमा नबनेको प्रोजेक्टहरू 7 दिनमा कसरी कम्प्लिट भयो, कसरी भयो कम्प्लिट? हुने रहेछ नि त। 2 वर्ष लागिरहेको कुरालाई 7 दिनमा त हुँदो रहेछ त। ट्याङ्की खनिने रहेछ, वाटर रिचार्जको लागि तपाईँ ग्राउन्ड लेभलको त्यो तपाईँको खनिन मिल्ने रहेछ, डोजर लगाएर तुरुन्तै बनाउन मिल्ने रहेछ, पिचहरू हुने रहेछ त। पहिले पहिले हेर्थ्यौँ नि त हामीले, दशौँ वर्ष नबनेको ठाउँहरू मोदी आउँदै गर्दाखेरि, सी जिनपिङ आउँदै गर्दाखेरि, उच्च पदस्थ बाहिरको मान्छेहरू आउँदै गर्दाखेरि रातारात तपाईँको होइन रुखै लगेर रोपिदिने पनि रहेछ नि त, सकिने रहेछ, एक सकिँदै रहेछ।
सक्न त सक्ने रहेछौँ हामी, एकै दिनमा निर्वाचन यत्रोसम्म गर्न सक्ने हामी,
भनेपछि यो चाहिँ
खोप देशभरि एकै दिनमा लगाउन सक्ने संयन्त्र त हाम्रो मजबुत छ नि, खालि काम नगरेको पो हो त।
सकिने रहेछ, छ, एकदमै छ। त्यो कारणले गर्दाखेरि अब त्यही लेभलको मैले अघि तपाईँले ठ्याक्क जोड्नु भएको हाम्रो संयन्त्रहरू चुस्त दुरुस्त बनाउन सकिन्छ, त्यो इच्छा शक्ति भयो भने पर्मानेन्ट सरकार ब्युरोक्रेसीले पनि सहयोग पनि गर्दछ। उहाँहरू मोटिभेट हुनुभएको छ अहिले, सुरक्षा संयन्त्र मोटिभेट हुनुभएको छ, त्यही अनुसारले कामहरू भइरहेको छ। भनेको अब चाहिँ के हुनुभयो त सरकारको, संसदको र प्रशासनको पनि के हुनुभयो त, र त्यो सँगसँगै सबभन्दा ठुलो कुरा भनेको नागरिकको पनि पेस र स्पिड चाहिँ हुनुपर्छ। हात बाँधेर पत्रिका बस्ने मात्र होइन, तपाईँहरूले पनि काम गर्नु पर्यो, अनि बल्ल बन्छ। नत्र सबै सरकारले सांसदले गरिहाल्छ नि, एक फोन भएर हाम्रो काम भइहाल्छ, त्यो हुँदैन।
त्यो दायित्वबोध ऐतिहासिक रूपमा सबैभन्दा बढी अहिले जिम्मेवार हुनुपर्ने, दायित्वबोध लिनुपर्ने नागरिकले पनि हो।
नागरिकले काम गरेन त्यसले कुल गृहस्थ उत्पादन बढ्छ, अनि त्यसले राजस्व बढ्छ, त्यसले बजेटको आकार बढ्छ, अनि काम बढ्छ।
बढ्छ, काम बढ्छ।
यो त एकदमै एक र अर्काका बिचमा परिपूरक चक्र हो नि त।
हो, फेरि उहाँहरूलाई त्यो तनाव दिने, दुःख दिने होइन, नयाँ नयाँ नीति नियम ल्याएर चाहिँ एकदम त्यो मोनिटरिङको नाममा होइन, रेगुलेट गर्ने नाममा चाहिँ च्याप्ने होइन। उहाँहरूलाई जहाँ जहाँ गाह्रो हुन्छ, जुन जुन नीति नियमले गाह्रो बनाएको छ, अब त सङ्ख्या पनि पुगाइदिनु भएको छ, हामी काम गर्छौँ, त्यो कामको लाभ तपाईँहरू लिने हो, तर सरकारलाई गर्नुपर्ने सहयोग पनि के हुन्छ, तपाईँहरूले चाहिँ गर्नुपर्छ। अब मिलेर गर्ने हो। पहिले के हुन्थ्यो, नागरिकले मात्र काम गर्ने, सरकारले केही पनि काम नगर्ने। अब के भयो, त्यो जनमत यति आएको चाहिँ सरकारले र सांसदले मात्र काम गरिदियोस् भने तपाईँ केही पनि काम होइन, अब बराबर सँगै जानुपर्छ। हो, पेस, स्पिड, अधिकार, क्षेत्र, रिसोर्स हामीसँग छ, त्यो जिम्मेवारी हामीलाई दिनुपर्छ, बढी जिम्मेवारी हामी गर्नुपर्छ। तर सँगसँगै ऐतिहासिक रूपमा नागरिकहरूले पनि त्यो जिम्मेवारी र दायित्व चाहिँ लिनै पर्छ।
अब संसदीय यात्रामा संसदीय समितिहरू पनि गठन गर्छन्। सम्भवतः मैले पनि तपाईँलाई मन्त्रीका रूपमा भन्दा पनि एउटा मजबुत संसदीय समितिको नेतृत्व गर्ने भूमिकामा देख्न चाहिरहेको, ताकि त्यो एउटा मिनी संसद होस्, त्यसले सरकारलाई पनि उत्तरदायी बनाओस्, नागरिकका गुनासा पनि सुनोस्, नीतिगत रूपमा कानुन बनाउने प्रक्रियालाई पनि चुस्त दुरुस्त हुँदै अगाडि बढाओस्। त्यसैले त्यसमा आफ्नो रुचि त हुन्छ नि त, त्यसमा के अरे आफ्नो लालसा नभए पनि।
हो,
कुनमा छ?
यसो छ। अब यो भन्दै गर्दाखेरि फेरि अब यसले त छुट्टै खालको, मैले अघि पनि भनेको छु, दुईवटा अप्रोचमा मेरो माइन्डसेट, मसँग जोडेको साथीहरूलाई र मैले पनि ट्रेन गरिरहेको नयाँ सांसदहरू, भाइ बहिनी जो पनि हुनुहुन्छ, माननीय भएर आउनु भएको छ। हिजोको दिनमा हामी सँगै अभियानमा 22 वर्ष भयो, त्यो 22 वर्षमा कोही 6 वर्ष, कोही 10 वर्ष, कोही 12 वर्ष, काहीँ न काहीँ हामी सँगै काम गरेको छौँ, पार्टी वाइज, अभियान वाइज। दुईवटा कुरा बारम्बार भनिरहेको छौँ, संसदभन्दा बाहिर सबैभन्दा पावरफुल मत लगानीकर्ताहरू भोटर्सहरू हो, नागरिकहरू हो, आम नागरिकहरू हो, र संसदभित्र चाहिँ सबैभन्दा पावरफुल र सार्वभौम सांसदहरू हो। त्यसले गर्दाखेरि पुकार बमले कुन समिति पाउँछ, कुन मन्त्रालय पाउँछ, गौण कुरा हो। तर तपाईँले सोधिहाल्नुभयो, 22 वर्षको अनुभव, विज्ञता, क्षमता, अनुभवको हिसाबले र मैले अलिकता बढी डेलिभर गर्न यदि कतै सक्छु भनेपछि त्यो शिक्षा समिति हो। दोस्रोमा सामान्य प्रशासनसँग जोडेको पाठहरू हुनसक्छ र अर्को चाहिँ पर्यटन र अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडेको पाठमा। अरू पनि फेरि यो भन्दै गर्दाखेरि मेरो अरू रुचि गरे जुनसुकै समिति लिड गर्न सक्ने क्यापेसिटी छ, योग्यताको हिसाबले, अनुभवको हिसाबले, विज्ञताको हिसाबले र क्षमताको। हिजोको दिनमा त्यो विधानमा होस्, त्यो आन्दोलनमा होस्, त्यो अभियानमा होस्, त्यो वार्तामा होस्, शिक्षामा होस्, पेसामा होस्, टेस्टेड एन्ड प्रुभन भएर आइसकेको हो। तर फेरि भोलिको दिनमा यो 122 जना छौँ, 182 जना छौँ, 82 जना जम्मा 15 जनाले मात्र मन्त्रालयको पोर्टफोलियो पाउनु भएको छ। त्योभन्दा बाहेकको साथी अझै पनि हेर्नुभयो भने संसदीय समितिको नम्बर र सांसदको नम्बर हेर्नु भने लेस देन 10% अर अलमोस्ट 10%ले मात्र त्यो जिम्मेवारी पाउनुहुन्छ। त ती भन्दै गर्दाखेरि बाँकी रहेको मान्छेहरूले जिम्मेवारी नपाएको होइन, उहाँहरूभन्दा पनि पावरफुल अझै पनि एकजना सार्वभौम तपाईँको सांसद चाहिँ हो। त्यो गरिमा, त्यो वेटेज, त्यो जिम्मेवारी चाहिँ हरेक सांसदले लिइदिनु भयो भने तपाईँले कुन जिम्मेवारी पाउनुहुन्छ त्यसमा काम गर्नै पर्यो। तर नपाउँदै गर्दाखेरि के हुन्छ, अझै पनि सबैभन्दा पावरफुल चाहिँ सांसद नै हो।
मैले निर्वाचनको पूर्व सन्ध्यामा तपाईँलाई कुरा गर्दाखेरि पटक पटक विवेकशीलको विरासत र तपाईँहरूका आउँदै गरेका सांसदका अनुहारहरू र अब बन्ने सरकारलाई तपाईँहरूको खबरदारी सबभन्दा ठुलो कुरा हुन्छ, किनभने त्यो प्रतिपक्षविहीन हुनेवाला छ।
हो,
यस्तै यति नै आकारको भन्ने नभए पनि त्यो आकलन थियो, त्यसैले त्यसको खुला छलफल गरिएको थियो र सँगसँगै तपाईँलाई अनुमोदन पनि मैले गरेका थिएँ। तर जे हामीले शङ्का गरेका थियौँ, जस्तो किसिमको अवस्था आउला भनेका थियौँ, त्यो त देखिएन। निकै मर्यादित र जिम्मेवार ढङ्गबाट अगाडि बढिरहेछ सरकार पनि र सांसद पनि।
हजुर हजुर।
यो कसरी सम्भव भयो?
अघि नै सुरुमा तपाईँले भनिराख्नु थियो अन्तर मन्त्रालय सम्बन्ध, समन्वयको कुराहरू हामीले जे संस्कार सिक्यौँ, यो फेरि बारम्बार फेरि कसो नहोस् कि यो विवेकशील भन्ने मात्रै होइन। अहिले यो मुभमेन्टले विवेकशीलको पनि स्पिरिट बोकेको छ, स्वतन्त्र अभियन्ताहरूको पनि स्पिरिट बोकेको छ, हिजोको दिनमा विभिन्न अभियानमा लागेका साथीहरूको पनि स्पिरिट बोकेको छ। र सबैभन्दा ठुलो कुरा रासोपाले जुन सुरुवात गर्यो यसलाई स्केल अप गर्नको लागि, यसलाई पुल, तपाईँको पुल गर्नेतिर जसरी लगेको छ, अहिले हामी वैकल्पिक हुँदै अब मूलधारको शक्तिको रूपमा अगाडि बढेको छौँ। यो सबैलाई चाहिँ समेटेर चाहिँ अगाडि बढिरहेको छ। र हाम्रो काम हिजोको दिनमा हामीले जे संस्कार सिक्यौँ त्यही संस्कारको डेलिभरी नै हो। अहिले मलाई कुनै पनि खेद छैन, कतै 1% पनि चिन्ता छैन कि म मन्त्री बनेन और आउने संसदीय समितिमा चाहिँ हो मेरो दाबी छ, मेरो रुचि छ, म काम गर्न सक्छु, लिडरसिप लिन सक्छु भन्ने छ। तर यो भन्दै गर्दाखेरि नेता नेताको घर घरमा गएर भेटेर त्यो चाहिँ छैन। आधिकारिक रूपमा इमेलबाट गर्नु पनि सबैले जानकारी गराइसकेको छ, म लिडरसिप लिन तयार छु भन्ने खालको छ। तर नपाउँदै गर्दाखेरि पनि भोलिको दिनमा सांसदको रूपमा मन्त्री र समितिको सभापति या कुनै पनि उहाँहरूभन्दा अब्बल तरिकाले काम गर्न सक्ने हैसियत, अनुभव, विज्ञता, क्षमता छ र मैले यही काम गरिरहेको छु, साथीहरूलाई सपोर्ट गरिरहेको छु, डकुमेन्ट बनाइदिइरहेको छु। हिजो मात्रै एउटा तपाईँको टुरिज्मसँग जोडेको पार्टमा चाहिँ 26-27 को लागि भनेर टुरिज्म प्रमोसन मेगा के अरे मुभमेन्ट भनेर चाहिँ अब 15 पेजको दस्तावेज मन्त्रीज्यूलाई मैले दिएको छु। त्यस्तै सामान्य प्रशासनदेखि उहाँहरूलाई चाहिँ उहाँको टिम सेटअप गर्न हिजो ऊर्जा जलस्रोत मन्त्रालय, प्रतिभाजीको टिम लगायतको जति पनि हुन्छ सबैलाई सपोर्ट गर्न चाहिँ अगाडि बढेको छौँ। त्यसरी नै अगाडि बढ्छौँ। हाम्रो अहिलेलाई चाहिँ मन्त्री फेल कतिखेर होला, हाम्रो पालो आउला भन्ने खालको हिसाबमा जुन मानसिकता भनौँ न भोलिको दिनमा कतै डेभलप हुनसक्छ कसैमा, त्यो गलत हो, त्यो गर्नु हुँदैन। यो सरकार हाम्रो, मन्त्रालयमा भएका साथीहरू, म नै त्यहीँ छु। गणेश पौडेल हुनु र पुकार बम हुनु एउटै हो, प्रतिभा रावलजी हुनु र पुकार बम हुनु एउटै हो, विक्रम तिमिल्सिना, सीताबादी, निशा मेहता, जोसुकै होस्, मेरो प्रतिबिम्ब त्यहीँ छ। उहाँहरू फेल हुनु भनेको म फेल हुनु हो, हामी फेल हुनु भनेको यो होल अभियान फेल हुनु हो। त्यो फेल हुन एउटा तपाईँले भने जस्तै 99मा 1% कुनै नेगेटिभ छ भने चाहिँ त्यो 1% पनि फेल हुन हामीलाई छुट चाहिँ छैन। हामी यसमा सचेत छौँ, त्यही अनुसारले काम गरिरहेको छौँ।
गर्ने मान्छेले बिराउँछ, तर बिराउने मान्छेले सच्याउनु पनि पर्छ,
पर्छ,
किनभने तपाईँ जति रफ्तारमा हिँड्नुभयो त्यति नै तपाईँले बिराउने सम्भावना त हुन्छ नि।
हुन्छ,
तर त्यसको पहिलो र अनिवार्य शर्त सच्याउने र प्रतिशोध हुनु भएन, केन्द्रमा न्याय हुनु पर्यो।
एकदमै एकदमै हाम्रो त्यही नै छ, ट्यागलाइन नै त्यही हो, बदला र प्रतिशोध होइन, न्याय हुन्छ, अनिवार्य न्याय चाहिँ हुन्छ।
हाम्रो दर्शकहरूलाई अन्त्यमा तपाईँको के आश्वस्त पार्न चाहनुहुन्छ?
ढुक्क हुनुहोस्, तपाईँले जुन म्यान्डेटसहित हामीलाई मिनिमम म्यान्डेट 5 वर्षको, 35 वर्षको थुप्रिएर रहेको फोहोर बिग्रेको कुराहरू 5 वर्षमा हामीले बनाउनु पर्नेछ, बिग्रेका कुराहरूलाई तपाईँको सपार्नु पर्नेछ। अहिले हामी जुन फेजमा छौँ, केही चिज लामो समयदेखि कन्स्ट्रक्सनमा भइरहेको थियो, कन्स्ट्रक्ट भइरहेको थियो, अहिले हामी डिकन्स्ट्रक्सनको फेजमा छौँ र जे बन्छ त्यो रिकन्स्ट्रक्सनको, र त्यसमा जे बन्छ नि अब जे रिकन्स्ट्रक्ट हुन्छ त्यो तपाईँले चाहे जस्तै हुन्छ। तर त्यसमा रासोपालाई मात्र जिम्मेवार बनाउने, रासोपाको सांसदहरूलाई मात्रै हेर्ने, मन्त्रीलाई मात्रै हेर्ने, प्रधानमन्त्री एकजना बालेनलाई मात्रै हेर्ने, त्यसरी हुँदैन। तपाईँहरूको पनि अघि मैले दायित्व ऐतिहासिक रूपमा यो जेनेरेसन, यो पुस्ता अहिले जो बाँचिराखेका छौँ हामीहरू, सबैभन्दा गम्भीर र सबैभन्दा बढी वेटेज जिम्मेवारी कसैमा छ त्यो नेपाली नागरिकमा हो, सार्वभौम नागरिकमा हो। तपाईँहरू एकजना बराबर एउटा प्रधानमन्त्री, त्यति पावरफुल तपाईँले आफूलाई सोच्नुहोला र त्यही अनुसारले जवाफ मात्र खोज्ने होइन, प्रश्न मात्र गर्ने होइन, त्यो समाधानसहित तपाईँहरू पनि आउनुपर्छ र त्यसको लागि काम पनि गर्नुपर्छ र त्यसमा भरपुर साथ दिनको लागि हामी छौँ। तपाईँहरूसँग जनता, नागरिककोसँग सरकार छ भन्नेमा पल पलमा हरेक टाइममा त्यो महसुस गराउनलाई जे जे गर्नुपर्छ हामी गर्छौँ, कहीँ कतै चुक्दैनौँ, यति भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सर, thank you.
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रत्यक्ष निर्वाचित सांसद पुकार बम। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।